Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
इलामको आमचोकमा जन्मिएका डाक्टर बालचन्द्र लुइटेलको जीवन सपना, सङ्घर्ष र शिक्षा समर्पणले रङ्गिएको छ। गाउँको साधारण परिवेशमा हुर्कदै गर्दा सपना पनि साधारण थिए। गाउँकै स्कुलमा गणित पढाउने शिक्षक बन्ने उहाँको सपना थियो। तर शिक्षा, समय, अवसर र अथक मेहनतले उहाँको यात्रालाई गाउँको कक्षाकोठाबाट विश्वका ज्ञान केन्द्रहरूसम्म पुर्यायो। अध्ययनमा सधैँ अब्बल डाक्टर लुइटेलले सन् 1997मा त्रिभुवन विश्वविद्यालयबाट गणित विषयमा गोल्ड मेडल सहित स्नातकोत्तर उपाधि हासिल गर्नुभयो। तर ज्ञानप्रतिको अथाह मोहले उहाँलाई त्यतिमै रोकेन। छात्रवृत्तिसहित अस्ट्रेलियाको कर्टिन विश्वविद्यालय पुगेर विशिष्ट श्रेणीमा मास्टर्स र विद्यावारिधि सम्पन्न गर्नुभयो। विश्वका ख्यातिप्राप्त विश्वविद्यालय र अनुसन्धान संस्थाहरू उहाँका लागि सधैँ खुला थिए। युरोप र अस्ट्रेलियाका विश्वविद्यालयहरूमा केही समय अध्यापन पनि गराउनुभयो। तर त्यहाँको चमक धमकले डाक्टर लुइटेललाई धेरै समय बाँध्न सकेन। मनमा एउटै अठोट थियो, स्वदेश फर्किने र यहाँकै शिक्षा सुधारमा सहयोग पुर्याउने। काठमाडौँ विश्वविद्यालयमा लेक्चररका रूपमा यात्रा सुरु गर्नुभएको डाक्टर लुइटेलले सन् 2021मा स्कुल अफ एजुकेसनको डिनको जिम्मेवारी सम्हाल्नुभयो। शिक्षा समर्पण, दृष्टि र नेतृत्व क्षमताले सन् 2024मा दोस्रो कार्यकालको विश्वास पनि दिलायो। उहाँको नेतृत्वमा स्कुल अफ एजुकेसन नवप्रयोग, विस्तार र अन्तर्राष्ट्रियकरणको केन्द्र बन्यो। आज यहाँ विश्वका 10 भन्दा बढी देशका विद्यार्थीहरू अध्ययनरत छन्। स्नातकदेखि पिएचडीसम्म करिब 1400 विद्यार्थी शिक्षा संकायमा आबद्ध छन्। शिक्षा संकायप्रति विद्यार्थीको आकर्षण घटिरहेको बेला काठमाडौँ विश्वविद्यालयमा देखिएको यो उत्साहले एउटा कुरा भन्छ, गरियो भने असम्भव केही छैन। तर एउटा प्रश्न अझै बाँकी छ। एउटा कुशल नेतृत्व पङ्क्तिमा उभिएको प्राध्यापकले समाज, जीवन र संसारलाई कसरी बुझ्छ? डाक्टर लुइटेल, यो दुनियाँ दिवाना छाडेर कतै टाढा जाउँ जस्तो लाग्दैन? शिक्षा, सिकाइ र आत्ममनन विशेष आजको कमन ग्राउन्ड। सर, स्वागत छ
धेरै धेरै धन्यवाद।
कमन ग्राउन्डमा।
हस्, धन्यवाद।
सरका त दर्जनौँ अन्तर्वार्ताहरू हामी सामाजिक सञ्जालमा, युट्युबमा होइन, विभिन्न टेलिभिजनमा हामीले सुन्दै आएका छौँ, देख्दै आएका छौँ। आज अलिकति रिफ्लेक्सन, हजुरको यात्रा, शिक्षाप्रतिको बुझाइको बारेमा अलि रिफ्लेक्ट के गर्न सकिन्छ कि भन्ने म प्रयास गर्न खोजिरहेको छु हजुरसँग बसेर। हामी शिक्षाको विषयमा कुरा गर्छौँ, शिक्षामै यति लामो समयदेखि तपाईँले काम गरिरहनु भएको छ। शिक्षित हुनु र शिक्षित नहुनु भनेको के होबाट सुरुवात गरौँ न सर।
यो प्रश्न ठिक छ, धेरै धेरै धन्यवाद। यो प्रश्नको उत्तर सहज छैन मलाई सोध्नुहुन्छ भने, किनभने जेलाई हामीले आधुनिक जमानामा अथवा आधुनिक विश्वमा जेलाई हामीले शिक्षा भन्छौँ भन्यौँ, त्यसका केही सबल पक्ष छन् र केही दुर्बल पक्ष छन्। शिक्षित बनाउने सवालमा सबल पक्ष के छ भन्दाखेरि यसले चाहिँ आम मान्छेलाई शिक्षित बनाउनु अथवा शिक्षा दिनुपर्छ अथवा शिक्षाको पहुँचमा पुर्याउनुपर्छ भनेर भन्यो भने, अर्कोतिर संस्थाहरू यसरी बन्दै गए, कतिपय समाज कतिपय समुदायमा शिक्षा दिनु भनेको कर्मकाण्ड जस्तो मात्रै भन्यो कि फेरि त्यसको डेप्थमा कुरो पुगेन। शिक्षित हुनु भनेको सबै हिसाबले पूर्ण हुनु पनि हो नि त, होइन? पूर्णतातिर जाने बनाउनु हो। तर के भइदियो भन्दाखेरि आधुनिक विश्वले चाहिँ एउटा मोडलमा काम गर्यो। शिक्षा भनेको एउटा पर्टिकुलर मोडल, खास गरी युरोसेन्ट्रिक मोडल होइन, वेस्टर्न मोडर्न वर्ल्ड भ्यू चाहिँ मुख्य केन्द्रमा भयो। त्यो धेरै सक्सेसफुल मोडल पनि बन्यो भन्नलाई, किनभने त्यसले वर्ल्ड स्टेजमा इम्पेरियलिजमको माध्यमबाट, कोलोनियलिजमको माध्यमबाट संसार कब्जा गर्यो र शिक्षित हुनु भनेको चाहिँ निश्चित भाषा जान्नु होइन, निश्चित व्यवहार प्रस्तुत गर्नु र निश्चित ढङ्गको काम गर्न सक्नु भन्यो। त्यो मोडलमा के भइदियो भन्दाखेरि एउटा रूप, अब शिक्षा भनेको एउटा अङ्ग्रेजीमा चाहिँ सिङ्गुलारिटी भन्छ क्या, भनेको एउटा बाहेक अर्को मोडलै छैन। यही हो नि त शिक्षा दिनु भने, शिक्षित हुनु भने यही हो, परीक्षा पास गर्नु, ग्रेड ल्याउनु। यो सोचाइ चाहिँ सबैभन्दा आधुनिक विश्वले आविष्कार गरेको एउटा मोडल हो। त त्यो मोडलले चाहिँ शिक्षित बन्ने जुन प्रक्रिया हो त्यो प्रक्रियामै बिर्को लगाइदिएको पनि छ क्या धेरै हिसाबले। त्यसैले यहाँ शिक्षित हुनु भनेको चाहिँ पूर्णतातिर जानु हो। पूर्ण हुनु भनेको चाहिँ सबै हिसाबले इन्ट्युटिभ, कग्निटिभ होइन, तपाईँको चाहिँ मानसिक, नेपालीमा भन्नुपर्दाखेरि शारीरिक, मानसिक, बौद्धिक होइन, चेतनाको तह। सबभन्दा शिक्षित हुनु चाहिँ चेतनासँग जोडिन्छ भनेर अब यो भनौँ न विजडम ट्रेडिसनहरूले पनि त्यसलाई भन्छन् क्या, चेतना। ग्रेड र चेतनाको सम्बन्ध नहुन सक्छ, सर्टिफिकेट र चेतनाको सम्बन्ध नहुन सक्छ, पद र चेतनाको सम्बन्ध नहुन सक्छ। तर पद पाउँदैमा, कुनै ग्रेड प्राप्त गर्दैमा, सर्टिफिकेट पाउँदैमा त्यो चेतनाको तहमा पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। शिक्षित हुनु भनेको चेतनाको उच्च तहमा पुग्नु हो।
कस्तो इन्ट्रेस्टिङ कुरा सरले भन्नुभयो कि जस्तो शिक्षित हुनु भनेको चाहिँ त्यो पूर्णतातिरको यात्रा हो, त्यसमा सर्टिफिकेटको भूमिका हुँदैन होइन, ग्रेडको भूमिका भएन।
भएन।
सरले यो भन्दै गर्दाखेरि हामीले शिक्षाले चाहिँ समाजमा असमानता हटाउँछ, विभेद हटाउँछ भन्छौँ कि होइन, तर जुन अहिले हामीले संसारलाई हेर्ने हो, नेपाललाई हेर्ने हो र विभिन्न परिदृश्यलाई निहाल्ने हो भने के शिक्षाले संसारको असमानता घटाइरहेको छ देख्नुहुन्छ सरले?
यो बडो भन्न गाह्रो छ। अब कुनै कालखण्डमा कुनै निश्चित समयमा के देखिन्छ भन्दाखेरि यदि मेटेरियललाई आधार मान्यो भने होइन, अब रिसोर्स डिस्ट्रिब्युसनलाई आधार मान्यो भने कतिपय मुलुकमा भएको पनि देखिन्छ होइन, नभएको देखिँदैन। तर त्यो अर्को कालखण्डमा जाँदा फेरि त्यो सबै चकनाचुर पनि भएको देखिन्छ। जस्तो हामीले सेकेन्ड वर्ल्ड वार पछिको युरोप र अमेरिका, अस्ट्रेलिया यी मुलुकहरूमा क्रमशः हेऱ्यौँ भने अफकोर्स के भन्छ विभेद छ, तथापि एउटा मेटेरियल कन्डिसनमा रिसोर्समा ती मुलुकहरू पुगेकै हुन्। तर पछिल्लो समयमा मेटेरियल त छ तर चेतना भएन फेरि। जस्तो क्लाइमेट चेन्जको कुरा गऱ्यो भने अब कतिपय राष्ट्र प्रमुखहरूले क्लाइमेट चेन्ज हो रियल हुँदा हुँदै पनि लामो समयसम्म त्यसलाई डिनाइ गरेर बसे होइन। पृथ्वी तातिराखेको छ होइन, फ्यामिन छ होइन, असमानता छ, संसारभरि असमानता छ, हामी बाहेक हाम्रो मुलुक बाहेक अरू मुलुकहरूमा रिसोर्स पुगेको छैन। लाइफस्टाइल चाहिँ भनौँ न, अब हामीले यदि हेर्ने हो भने जुन हामीले लाइफस्टाइलको परिकल्पना गर्न खोजिराखेका छौँ, अहिलेको युथले गर्न खोजेको देखिन्छ, अहिलेका प्यारेन्टहरूले पनि गर्न खोजेको देखिन्छ। खास गरी भनौँ न अमेरिकन अथवा युरोपियन लाइफस्टाइल त्यो सस्टेनेबल छैन, किनभने त्यो जुन रिसोर्स त्यहाँ छ त्यो रिसोर्स सबैतिर पुग्ने हो भने त्यो लाइफस्टाइल सस्टेनेबल छैन। यो कुराको बुझाइ नभएसम्म अथवा यो कुरालाई हामीले साँच्चै अन्तस्करणबाट नबुझेसम्म अब शिक्षाले चेतनालाई माथि पुर्यायो कि पुर्याएन भन्ने त त्यहीँनिर प्रश्न हुन्छ नि त होइन। एउटा केही समुदायमा पुर्यायो होला, मेटेरियल कन्डिसन इम्प्रुभ गर्यो होला, तर होल वर्ल्डमा अहिले पनि 1 बिलियनभन्दा बढी मान्छे चाहिँ फ्यामिनमै छन्, खान पाएको छैनन् होइन। यसरी हेर्ने हो भने त आधुनिक शिक्षाको जग 14औँ 15औँ शताब्दीबाट सुरु भएदेखि अहिलेसम्म गर्यो, त्यसले नगरे होइन, धेरै कुरा गर्यो, तर धेरै कुरा गर्न बाँकी नै छ भन्ने मलाई लाग्छ।
भनेको चाहिँ असमानता चाहिँ यसले घटाउन चाहिँ सक्छ, तर अहिलेको विश्वलाई हेर्ने हो भने भनौँ न त्यसले चाहिँ असमानता हुने र नहुने बिचको अलि पहुँच पाउने र नपाउने बिचको पनि त त्यसले त ठुलो खाडल त निर्माण गर्छ।
हो।
जस्तो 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 नेपालमै हेर्ने हो भने राजधानी क्षेत्रमा बस्ने राजधानी क्षेत्रका अभिभावकका बच्चा बच्चीहरूले पाउने शिक्षा र दुर्गम मानव कर्णालीको एउटा विद्यार्थीहरूले स्कुल जान पाउँदैन होइन। अनि त्यसले गर्दाखेरि त्यो देशैभित्र पनि शिक्षाले त्यो शिक्षा पाउनु र नपाउनुले असमानता निर्माण गर्दै गएको छ र पाएकाहरू बिचमा पनि असमानता निर्माण गरेको देखिरहेछ, होइन?
एकदमै सही हो। अब हो। अब यसमा चाहिँ दुई तिनवटा कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। मैले अघि भने नि मेटेरियल कन्डिसन्स अथवा सेवाहरूको पर्याप्तता होइन, स्रोत साधनहरू पुग्छ कि पुग्दैन, त्यो पनि इम्पोर्टेन्ट कुरा हो। तर त्यो सँगसँगै महत्त्वपूर्ण कुरा चाहिँ चेतना नै हो। त्यो चेतनालाई मलजल गर्ने सायद मेटेरियल कन्डिसन पनि होला। चेतना जस्तो भनौँ न, कर्णालीको जाडोमा अथवा ओलाङचुङगोलाको जाडोमा अथवा इलामको जाडोमा मान्छेले लेखपढ गर्नलाई चाहिने जुन मेटेरियल कन्डिसन हो त्यो नपुगेपछि त त्यो चेतनाले पनि काम, चेतना माथि उठ्न नसक्ला होइन। त्यसको दोहोरो सम्बन्ध त हुन्छ नै। तर शिक्षा फेरि पनि मैले भने शिक्षा सहरमा बसेर लिँदैमा अथवा गाउँमा लिँदैमा त्यो चेतनालाई त्यसले ट्विच गरेन भने होइन, चेतनालाई छोएन भने, त्यसलाई माथि उकास्नतिर लागेन भने त्यसको खासै अर्थ चाहिँ रहँदो रहेनछ भन्ने कुरा तपाईँ अहिले चलिराखेका युद्धहरूबाट महसुस गर्न सक्नुहुन्छ होइन। अब रसिया र युक्रेनको चलिराखेको छ, भारत र पाकिस्तान कुन दिन हुने हो थाहा छैन। अब अनि त्यसदेखि पछि गएर चाहिँ यो के भन्छ अब इरानको इजरायलको होइन, यो देखिराखेको मिडल इस्टमा पड्किन तयारी भएर बसिया छ भनेर भनिन्छ। त्यस्तो शिक्षाको के काम जसले मान्छेलाई शान्ति दिँदैन, जसले होइन, जो चाहिँ हामी 20 सेकेन्ड पृथ्वी ध्वस्त पार्नलाई 20 सेकेन्ड मात्रै लाग्छ भन्छौँ, किनभने त्यो बटन थिच्न चाहिँ 20 सेकेन्डमा सबै जान्छ भने त्यस्तो शिक्षाको के अर्थ भयो र? सायद हामी त्यतातिर न्युक्लियर बम बनाउन अथवा पृथ्वीलाई ध्वस्त पार्ने हात हतियार उत्पादन गर्ने शिक्षा हो भने त त्यो शिक्षाको के काम भयो होला र भन्ने मलाई लाग्छ कि त्यो चाहिँ चेतना त्यो हो कि। त्यो शान्तिका विभिन्न लेयरहरू हुन्छन् होइन। अब यो अशान्त एकदम डिस्ट्रक्टिभदेखि लिएर अब हाम्रो इनर पिसको कुरा पनि हुनसक्छ त्योभित्र, त्यो पनि होला सायद।
अब यस्तो सोचलाई, यस्तो विचारलाई, यस्तो अवस्थालाई चाहिँ रूपान्तरण गर्नुपर्छ भनिन्छ होइन, परिवर्तन गर्नुपर्छ भनिन्छ। सरको आफ्नै पनि त्यसमा आफ्नो शोध भएको हुनाले, अनुसन्धान भएको हुनाले तपाईँले ट्रान्सफर्मेटिभ एजुकेसनमा आफै पनि त्यसको विद्यार्थी, त्यसको त्यो गहनतामा प्रवेश गर्ने अनुभव पनि बटुल्नु भएको हुनाले खासमा रूपान्तरण हामीले बुझ्नेखेरि रूपान्तरणलाई कसरी बुझ्ने के सर? होइन, के कुरा भएपछि रूपान्तरण हुने हो, रूपको अन्तर हुने हो भनेको चाहिँ कालो थियो त्यसमा अलिकति कलर पेन्टिङ गरेर अर्को कलर राखियो, रूप पहिला एउटा रूप थियो पछि अर्को रूप भयो, त्यसलाई रूपान्तरण भन्ने हो कि होइन, त्यसलाई त्यो कालो थियो पुरै हटाएर है, त्यस पुरै हटाएर नयाँ केही चिज बनाएर त्यसलाई रूपान्तरण भन्ने हो कि? यो अलिकति यसलाई चाहिँ उदाहरणसहित बुझ्ने प्रयास गरौँ न सर।
रूपान्तरण एकदम पर्फेक्ट आइडिया होइन। प्लेटो भन्ने विद्वानले एइडोस भन्छन् अङ्ग्रेजीमा, एइडोस भनेको पर्फेक्ट आइडिया, त्यो होइन। यो चाहिँ सन्दर्भ, समाज, समुदायसँग जोडिन्छ। अफगानिस्तानमा अहिले छोरी मान्छेहरू स्कुल जान पाउनु पनि रूपान्तरण हो, किनभने अहिले स्कुल जान राम्रोसँग पाएको छैन भनिन्छ नि त। त्यसैले समाज अनुकूल रूपान्तरणलाई अगाडि लान सकिन्छ। अफकोर्स यो एउटा युटोपिक आइडियलिस्टिक परिकल्पना पनि हो। जस्तो भनौँ एउटा कक्षामा केटाकेटीहरू सक्रिय ढङ्गले सिकाइ गरिराखेका छैनन्, त्यसलाई विभिन्न ढङ्गले शिक्षक विद्यालय मिलेर त्यसलाई सक्रिय बनाउने, खोजी गर्ने बनाउने, त्यो पनि एउटा तहको रूपान्तरण हो। तर त्यतिमा अडिँदैन। अब कतिपय समाजमा के भएको छ त भन्दाखेरि शिक्षामा शिक्षा दिनु भनेको सूचना मात्रै दिनु हो भन्ने छ नि त होइन। सूचना त एकदम बेसिक कुरा हो, त्यो त इन्फर्मेसन दिने कुरा मात्रै भयो। तर दिएको सूचनालाई प्रश्न गर्न सक्ने बनाउनु, ल अब यो सूचना कसरी परख गर्ने होइन, यो सूचनै ठिक छ कि छैन त्यसमा सोधखोज गर्न लगाउने, त्यो पनि रूपान्तरणको एउटा रूप। रूपान्तरण भनेको रूप जुन छ, अब यो पूर्वीय दर्शनमा नाम र रूपको ठुलो छलफल हुन्छ, विशद विवेचना भएको छ हिन्दू बुद्धिस्ट दुवै दर्शनमा होइन। वास्तवमा त्यसको असेन्स केही पनि छैन नाम र रूपको भनेर भनिन्छ, त्यसका भन्ने तर्कहरू विभिन्न छन्। त्यस्तै गरेर यो नाम र रूपको खासै केही छैन कि ट्रान्सफर्मेटिभ लर्निङमा पनि, त्यसमा चाहिँ त्यो सारमा त्यो कति सिफ्ट भएको छ कि छैन, चेतनाको तह उक्स्या छ कि छैन, उक्सिँदै उक्सिँदै माथि जान्छ कि जाँदैन। चेतना त ऊर्ध्वगामी हुन्छ नि त होइन, पश्चगामी अथवा तल जाने खालको त हुँदैन। त्यो ऊर्ध्वतिर चेतना गएको छ कि छैन। जस्तो एउटा शैक्षिक चेतनाले के भन्न सक्छ भने केटाकेटीहरूले परीक्षामा पास गर्नुपर्छ, यस्तो हुनुपर्छ भनेर भन्छ, तर त्यो चेतना त कम्प्लिट चेतना होइन नि त, त्यो त एकदम बेसिक चेतना हो। त्योबाट होइन, विद्यार्थीले त मिनिङफुल लर्निङ गर्नु पर्यो नि त, त्यो अर्को चेतना हो। त्यो अब अलिक रूपान्तरणमुखी भयो। अनि त्यो प्रश्न अब उसले मिनिङ मेकिङ त गर्यो, तर उसलाई उसको जीवनमा त्यो रेलेभेन्ट छ कि छैन, त्यसमा छलफल गर्ने, त्यसमा क्वेसन गर्ने अझ अर्को चेतना भयो। ठिक बेठिक कसरी डिसिजन गर्ने भन्ने अर्को चेतना भयो। त्यसले यो रूपान्तरणमुखी शिक्षा भनेको चाहिँ शिक्षाको चेतनालाई उजागर गर्दै जाने हो। र त्यसमा अलिकति अब एउटा ब्लक चाहिँ आलोचनात्मक चेतना पनि हो, तर आलोचनात्मक चेतना मात्रै सबै होइन फेरि, होइन। त्यसमा चाहिँ विभिन्न ढङ्गले हामीले सोच्न सक्छौँ, होइन। रिजनिङका विभिन्न मोडलहरू हुन्छन्, इन्ट्युटिभ हिसाबले चाहिँ हामीले थिङ्क गर्ने कुरा पनि हुन्छन्, त्यो पनि ट्रान्सफर्मेटिभ लर्निङका विभिन्न मोडलहरूभित्र पर्छन्। त्यसलाई कसरी हामीले चाहिँ कार्यरूपमा दिने भन्ने कुरा। जस्तो कक्षा कोठालाई भन्नुभयो भने कक्षा कोठाभित्रै म शिक्षकले पढाएर म चाहिँ ट्रान्सफर्मेटिभ लर्निङ गर्छु, म मात्रै पढाउँछु अनि म ट्रान्सफर्मेटिभ लर्निङ गर्छु, I can't see the possibility. तर के पनि हो भने शिक्षकको रोल एकदमै बडो महत्त्वपूर्ण हुन्छ। शिक्षकले इन्सपायर गर्न सक्छ, शिक्षकले त्यो अनुकूलको जीवन जिउन सक्छ, त्यो रोल मोडल हुनसक्छ, त्यो विद्यार्थीहरूले इमुलेट गर्न सक्छन्। त्यसैले शिक्षकको रोल ट्रान्सफर्मेटिभ लर्निङमा हुन्छ। तर कस्तो शिक्षक भन्दाखेरि more and more reflective, more and more aware, conscious teacher चाहिँ हामीलाई चाहिन्छ।
जस्तो रूपान्तरण भयो, क्रान्ति, परिवर्तन, यस बिचमा स्लाइटली फरकहरू छ भन्छन् सर, यसलाई कसरी, जस्तो परिवर्तन र रूपान्तरणमा के भिन्नता, के भयो भने परिवर्तन भयो भन्ने, के भयो भने रूपान्तरण भन्ने?
छ छ छ परिवर्तन परिवर्तन सरी परिवर्तन चाहिँ प्राय धेरै मान्छेले एउटा अवस्थाबाट अर्को अवस्था जाने कुरालाई परिवर्तन भन्छ। परिवर्तन फिजिकल पनि हुनसक्छ, होइन, परिवर्तनमा मेन्टल, मानसिक, साइकोलोजिकल पनि हुनसक्छ। परिवर्तन एकदम जेनेरिक टर्म हो, बुझ्नु भएन, जेनेरिक हो। अब मैले आज यो लगाएँ, ल फलान त परिवर्तन भएछ भन्न सक्छन्। हिजो कोट लगाउँथ्यो, आज चाहिँ ओभरकोट लगाएछ, परिवर्तन भएछ भन्न सक्छन्। टोपी लगाएछ, परिवर्तन भएछ ड्रेसको सवालमा।
ड्रेसको सवालमा।
अथवा तपाईँको आनी बानी व्यवहार यताउति पऱ्यो भने ल यो त परिवर्तन भएछ भन्छन्। परिवर्तन दुइटै हुनसक्छ, सकारात्मक कुरालाई पनि र नकारात्मक कुरालाई पनि जनाउने हुनसक्छ परिवर्तन चाहिँ।
अब हजुरले अहिले परिवर्तनको के अरे एक्जाम्पल, उदाहरण चाहिँ ड्रेसमा भने जस्तै रूपान्तरणमा यसलाई भन्नु पऱ्यो भने के भयो भने रूपान्तरण?
रूपान्तरणको चाहिँ व्यवहारमा पनि हो परिवर्तन, बोलीचालीमा पनि हो, होइन। सकारात्मक रूपान्तरणमा नकारात्मक चाहिँ हुँदैन। त्यो नामै त्यसको नामै के छ, त्यसको लिट्रेचरले भनेकै के छ भने रूपमा अन्तर हो।
ए ओके ओके।
त्यो रूप कस्तो हुँदै जान्छ त भन्दाखेरि रूप भनेको यहाँ लाक्षणिक हिसाबले पनि बुझ्नु पर्यो, होइन। तपाईँको रूप रेस्ट्रिक्टिभ थियो हिजो भने अब त्यो एक्सप्यान्सिभ भयो, एक्सप्यान्डेड रूप भयो, होइन। रेस्ट्रिक्टिभ भनेको तपाईँ इन्क्लुजनरी हुनुहुन्न थियो, तपाईँले अरूलाई ठाउँ दिनुहुन्न थियो, अब तपाईँले ठाउँ दिँदै जान थाल्नुभयो, त्यो रूपको अन्तर भयो।
I see.
कुनै पनि शिक्षक कक्षा कोठामा पढेर पसेर 5जनालाई मात्रै पढाउनुहुन्थ्यो, अब कक्षामा भएका 30जनालाई पढाउन थाल्नुभयो, एउटा लाक्षणिक हिसाबले त्यो रूपको अन्तर हो। त्यो चाहिँ एउटा रूप के थियो, रेस्ट्रिक्टेड रूप थियो, अब एक्सप्यान्डेड रूप भयो त्यो शिक्षकको, त्यसलाई हामी रूपान्तरण भन्छौँ।
भनेको रूपान्तरण भनेको सधैँ गुणस्तरीय र पोजिटिभ परिवर्तनसँग जोडिने विषय भयो।
हो। अब गुणस्तर भने अर्कै कुरा हो फेरि। गुणस्तर भने चाहिँ अब गुणस्तरका धेरै डेफिनेसन छन्, होइन, त्यतातिर नजाउँ। तर रूपले पार्ने अन्तर हो यो रूपान्तरण भनेको। अनि त्यो रूप चाहिँ के हुन्छ भन्दा एकदम रेस्ट्रिक्टेडबाट अब अलिक एक्सप्यान्डेड, होइन, अथवा त्यसले चाहिँ धेरैलाई सपोर्ट गर्नुपर्ने, धेरैलाई आफ्नो फोल्डमा ल्याउनु पर्ने, काम सबैसँग मिलेर काम गर्नुपर्ने, त्यो चाहिँ अब रूप पहिले कसैसँग मिल्दैन थियो, सबैसँग मिल्ने भयो, रूपान्तरण त्यसरी भयो। यो चाहिँ काइन्ड अफ कल्चरल सिफ्ट पनि हो। अब तपाईँले स्कुललाई कुरा गर्नुहुन्छ भने कुनै स्कुल सिस्टम अथवा कुनै युनिभर्सिटी सिस्टम एकदम हाइरार्किकल थियो, अब मोर चाहिँ भनौँ न अब मोर इगालिटेरियन हुँदै गयो, त्यो पनि रूपान्तरण हो नि त। त्यो रूपको अन्तर, रूप यहाँ चाहिँ बिम्बको रूपमा लिनु पर्यो, रूपलाई मेटाफोरको रूपमा बुझ्नु पर्यो क्या, एउटा रूपबाट अर्को रूपमा भन्न खोजेको हो कि।
I see. Sir त गणितको शिक्षक भनेको के अरे इलामबाट काठमाडौँमा म्याथमेटिक्सै पढ्न आउनुभएको मान्छे, टियुबाट MA in mathematics MEd यहाँले गर्नुभयो।
MEd हो मेरो।
गणित अध्ययनले तपाईँलाई के दियो जस्तो लाग्छ सर? जस्तो गणित अध्ययन गरेपछि धेरै न्युरोनहरू एक्टिभ हुन्छन् अनि समाजलाई हरेक चिजलाई चाहिँ एनालिटिकल ढङ्गले हेर्न मद्दत पुऱ्याउँछ भन्छन्, तर तपाईँलाई गणित पढ्नुको कारण के थियो र त्यसले तपाईँलाई के दियो?
बडो इन्ट्रेस्टिङ। अब गणित पढ्नुको कारण चाहिँ म कक्षा 6 तिर पढ्दा हो, मेरो ठुलो दाइ अहिले बित्नुभयो, उहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो। अनि यस्तै प्रसङ्गमा कुरा गर्दाखेरि के हो भने अब यहाँ म्याथ टिचर चाहिएको छ होइन, स्कुलमा म्याथ टिचरको सधैँ अभाव हुने, त्यो शिक्षकको अभाव हुन्छ भन्ने कुराको डिस्कोर्स चाहिँ मैले खुब सुनेको बेला पऱ्यो क्या त्यो 6 मा पढ्दा। अनि मलाई मेरो दाइले चाहिँ के भन्नुहुन्थ्यो भने यो शिक्षक चाहिँ हुनु हुँदैन, चकको धुलो लागेर सबै छाती खत्तम हुन्छ भन्नुहुन्थ्यो। त्यतिखेर चकको प्रयोग हुन्थ्यो नि त। अनि मैले चाहिँ के भने त्यतिखेर, मलाई त शिक्षक हुन मजा लाग्छ भने कि, किनभने म अलिअलि पाटोपुट्टो कक्षामा राम्रै जान्ने विद्यार्थी भइसकेको थिएँ। अनि यसो अगाडि गएर पढाउँदा मलाई मजा लाग्थ्यो, अगाडि गएर बोल्दा भन्दा मजा लाग्थ्यो, साथीहरूलाई सिकाउँदा मजा लाग्थ्यो। त्यो स्पेस त्यहीँबाट क्रिएट भएको जस्तो लाग्छ कि त्यो हुन्छ नि, त्यो अब अङ्ग्रेजीमा मेनिफेस्टेसन भन्छ नि, अब त्यो कति हो कति होइन।
प्रकटीकरण।
दाइले भन्नुभयो, दाइले भनिसकेपछि शिक्षक हुनु हुँदैन भन्नु, मैले चाहिँ फेरि शिक्षक हुनुपर्छ। कसरी भन्नुभयो भने गणित शिक्षकको अभाव छ, तर के गर्नु, शिक्षक भएर यो माथि पुग्न सकिँदैन, लोकसेवा पढ्यो भने त होइन अब हाकिम होइन्छ के हुन्छ भन्नुभयो के, लोकसेवाको जहाँ थियो। अब मलाई चाहिँ के लाग्यो त्यतिखेर, होइन शिक्षक भएर पनि गर्न सकिएला भन्ने त्यो मेरो सेल्फ इमेज चाहिँ त्यसरी डेभलप हो। बाटो सिधा चाहिँ त्यो हो, किनभने गाउँमा गणित शिक्षकको अभाव छ, त्यो कारणले मैले गणित पढ्ने अठोट गरे हो होइन। त्यसका विभिन्न कथाहरू छन्, तर सँगसँगै अर्को पनि पाटो छ। म लक्ष्मीप्रसाद देवकोटाका कृतिहरू 8-9 क्लासमा पढ्दा पुग्दासम्ममा धेरै कृतिहरू पढिसकेको मान्छे। गणित पनि ठिकै हो मेरो, नराम्रो होइन, राम्रैसँग पढेँ, अब पछि पनि राम्रै भयो। तर अर्को एउटा फाउन्डेसन, गणितलाई फरक ढङ्गले बुझ्नुपर्छ, गणित पढ्नुपर्छ, अथवा गणित भनेको एकदम शास्त्रीय कुरा मात्रै होइन भन्ने कुराको फाउन्डेसन त्यो रियलाइजेसन धेरै पछि भयो, कक्षा 9-10 तिरै भयो, जतिखेर मैले लक्ष्मीप्रसाद देवकोटाका धेरै कृतिहरू पढेँ र देवकोटाको प्रभाव चाहिँ जानिदो नजानिदो पाराले मेरो सिकाइमा मेरो सोचमा रहेछ भन्ने कुरा पछिल्लो समयमा जब मैले रिसर्च गर्न थालेँ, अध्ययन अनुसन्धानमा म लागेँ, त्यतिखेर चाहिँ मलाई त्यो रियलाइज भयो। अहिले पनि देवकोटाका कतिपय कृतिहरू मैले फर्केर पढ्छु होइन। अब मुनामदन त पपुलरै थियो, त्यो त सामान्य कुरा हो, सबै घरमा मुनामदन थियो उस बेला। तर त्यो बाहेक तपाईँको देवकोटाको निबन्ध लेख्ने शैली, शाकुन्तल, सुलोचना, यिनीहरू चाहिँ त्यसपछि गएर चाहिँ उनको सायद उपन्यास पनि थियो क्यारे एउटा जस्तो लाग्छ,
चम्पा।
चम्पा हो। यी रेयर किताब हो, रेयरेस्ट अफ the rare किताब म पढ्ने स्कुलको लाइब्रेरीमा थियो उस बेला। मैले त्यतिखेर पढ्दाखेरि चाहिँ मलाई बडो मिठास आउँथ्यो। कतिसम्म भने एउटा यसै कम्पिटिसन भयो, मैले चाहिँ देवकोटाको पहाडी जीवन भन्ने निबन्धलाई इम्युलेट गरेर मैले लेखेँ। त्यो सायद क्षयरोगको बारेमा थियो होला। त्यो कम्पिटिसनमा मलाई नेपाली टिचर हुनुहुन्थ्यो, उहाँले मलाई गाली गर्नु, यो के उपबुजुर्ग भएर तैँले कसरी लेखायो यसै, यो मिलेन भन्नु, छोडिदिनुहोस् यो मैले देवकोटाको नक्कल गरेँ भने मैले भनेकै त्यही हो। पछि म त्यो कम्पिटिसनमा राम्रो पोजिसनमा पनि आएँ कि कसैले राम्रैसँग पढिदिनु भएछ त्यो छान्ने मान्छेले, जजले भन्ने लाग्यो। राष्ट्रिय स्तरको प्रतियोगिता थियो। अनि त्यसदेखि पछि गएर गणितमै अर्को पक्ष भनेको चाहिँ मलाई एकदमै धेरै इन्ट्युटिभ भनौँ न, एकदम फर्मल रिजनिङ भन्दा नि म इन्ट्युटिभली काम गर्ने हो, गणितै सिक्ने पनि इन्ट्युसनबाटै धेरै कुरा हुने हो। त्यसले गर्दाखेरि मास्टर्समा मात्र, तल ब्याचलरसम्म मेरो सधैँ फर्स्ट डिभिजन हो, म बुझेर गर्ने, तर मास्टर्समा चाहिँ अलिक धेरै इफोर्ट लगाउँदाखेरि मेरो राम्रै नम्बर आएको, नम्बरकै हिसाबले गोल्ड मेडलिस्ट, तथाकथित गोल्ड मेडलिस्ट भयो।
गोल्ड मेडलिस्टले भन्नुभयो।
त्यसलाई म तथाकथित भन्छु होइन, त्यसको एउटा पक्ष के हो भने अब त्यो
किन तथाकथित भन्नुभयो सर? मान्छेहरूलाई यति लोभ हुन्छ, त्यो पाएको भए त्यो प्राप्तिका लागि यति सङ्घर्ष गर्छन्, तपाईँले तथाकथित भनेर त्यो जोड्नुहुन्छ।
होइन, मलाई यस्तो लाग्यो किनभने गिभन इभ्यालुएसन सिस्टममा मैले त्यसलाई क्र्याक गर्न सकेँ, अलिक समय दिएँ, अलिकति त्यही ढङ्गले पढेँ, एउटा मोडलले पढेँ, त्यसले त्यो नै अन्तिम ऊ हो जस्तो लाग्दैन होइन मलाई चाहिँ। अब तर के चाहिँ हो भने म बुझेर पढ्थेँ, मास्टर्स डिग्रीमा अझ धेरै इफोर्ट लगाएँ बुझ्नमा, ताकि मलाई समझ पनि विकास भयो होइन। त्यसैले जस्तो कुनै पनि एउटा तपाईँ नै गणितको विद्यार्थी त हो, एब्स्ट्र्याक्ट म्याथलाई बुझ्नलाई मैले मेटेरियल शुद्ध बनाएको थिएँ मास्टर्स डिग्रीमा पढ्दा, रियल एनालिसिसका थियोरमहरूको फिजिकल रिप्रेजेन्टेसन, अब कम्प्युटर सिकाएको थिएन, फिजिकल रिप्रेजेन्टेसन के हुनसक्छ त कुनै एउटा थियोरमको भन्नेसम्म त्यो भिजुअलाइज गरेर मैले पढ्ने प्रयत्न गरेको थिएँ। साथीहरूसँग पढ्दा त्यसरी नै छलफल गरेर पढ्ने, त्यो कारणले पनि अघि पनि मैले भनेँ गणितको मेरो पढाइ चाहिँ बढीभन्दा बढी कम फर्मल होइन, कम एनालिटिकल मोर एन्ड इन्ट्युटिभ हो, इन्ट्युसनबाट बुझ्न खोज्ने है भन्ने कुरा।
त्यो गणितले तपाईँलाई के के स्किलहरू विकास गर्नका लागि मद्दत पुर्यायो, दृष्टिकोणहरूमा कस्तो खालको फरक पनि ल्यायो जस्तो लाग्छ?
मलाई दुईवटा एकदम इम्पोर्टेन्ट कुरा तपाईँले भन्दाखेरि गणितको जुन भाषा हुन्छ नि, त्यो भाषा अहिले पनि त्यो गणितीय भाषाले मलाई एकदमै, गणितीय भाषा भनेको चाहिँ मोर एनालिटिकल ल्याङ्ग्वेज हुन्छ होइन। त्यसले मलाई पछिल्लो समयमा अल्दो मैले क्वालिटेटिभ इन्क्वायरीमा काम गरेँ धेरैभन्दा धेरै, त्यो गरे तापनि गणितको जुन सिस्टम हुन्छ, स्ट्रक्चर हुन्छ, त्यसले मलाई नजानिदो पाराले सहयोग गर्यो। जस्तो पहिले के लेख्ने, पहिले इन्ट्रो गराउने, त्यसदेखि पछि अलि अझ डेप्थमा जाने, अझ डेप्थमा जाने, थिमहरू आइडेन्टिफाई गर्ने, पेपरहरू लेख्दा चाहिँ त्यो गणितीय भाषा भनौँ न, म्याथमेटिकल ल्याङ्ग्वेजले मलाई त्यतापट्टि चाहिँ हेल्प गर्यो, राइटिङमा हेल्प गर्यो होइन। अफकोर्स अघि पनि मैले भने मेरो फाउन्डेसन जतिखेर मैले देवकोटा पढेँ, मलाई त्यतिखेर त थाहा थिएन, तर धेरै पछि के थाहा पाएँ भने ओहो, त्यो हिसाबले चाहिँ गणितलाई पनि फरक फरक ढङ्गले हेर्ने, गणितीय तथ्यहरूलाई फरक फरक ढङ्गले हेर्नुपर्छ भन्ने सेन्सिबिलिटी चाहिँ किन विकास भएछ भनेर पछि बुझ्दै जाँदा चाहिँ देवकोटा त रोमान्टिसिस्ट होइन, रोमान्टिक पोएट पनि हुन्, त्यो रोमान्टिसिजमको प्रभाव चाहिँ परेको रहेछ म कहाँ भन्ने मलाई लाग्यो।
अरू जस्तो यसले चाहिँ मेन्टल हाम्रो जुन न्युरोनहरू छ नि सर, यसमा मानसिक जुन चिजहरू छ नि, योसँग कतिको यसको म्याथमेटिक्स अध्ययन गरेकोहरूमा त्यसको प्रभाव कतिको हुन्छ जस्तो लाग्छ?
त्यसको चाहिँ अब मलाई ठ्याक्कै चाहिँ थाहा छैन, तर मलाई एउटा के थाहा छ, अहिले पनि कुनै पनि गणितीय समस्या फेसबुकतिर देखेँ अथवा कहीँ देखेँ भने मलाई समाधान गर्न मन लाग्छ। हिँड्दाखेरि नम्बरहरू देख्दाखेरि नम्बरहरू क्यालकुलेसन गर्न मन लाग्छ, गाडीका नम्बरहरू हेर्दाखेरि नम्बरहरू अड इभन प्राइम होइन, कम्पोजिट कस्तो नम्बर हो नि त, दुईवटा नम्बरबाट तेस्रो नम्बरको रिलेसन के छ, चारवटा नम्बर छन् भने तिनवटा र त्यो एक आपसको रिलेसन त्यो अटोमेटिकल्ली हुन्छ। त्यो चाहिँ सायद मेरो गणितीय चिन्तन भनौँ एउटा हिसाबले, चिन्तन नै त के गरिन्छ, त्यो चाहिँ अहिले पनि अद्यापि पनि बाटोमा हिँड्दा हिँड्दै नम्बरहरू देख्दाखेरि नम्बरहरूको रिलेसन खोजिहाल्ने होइन, त्यो चाहिँ अलिकति
गणित पढेको विद्यार्थी होला अर्थात् भनौँ कुनै पनि व्यक्ति अलिकति प्रमाणमा अलिकति तथ्यमा केन्द्रित भएर बहस गर्ने होला, कुरा गर्ने होला। I think more त्यो डेटा।
त्यो दुवै होला। अब गणितको भावनात्मक पक्ष पनि छ, एस्थेटिक डिमेन्सन पनि छ, किनभने गणित र म्युजिकको सम्बन्ध छ, गणित र तपाईँको चाहिँ बेग्लै प्रकारको सौन्दर्यशास्त्र भन्छ नि, गणित र सौन्दर्यको एउटा सम्बन्ध छ, किन गणितमा प्याटर्नहरूको कुरा हुन्छ होइन, ढाँचाको कुरा हुन्छ, त्यतापट्टि पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। तपाईँले भने जस्तै जति धेरै हामी डेटाको कुरा, एभिडेन्सको कुरा गर्छौँ, त्योभन्दा बियोन्ड पनि छ। तर एउटा कुरा तपाईँलाई भनौँ, गणित यो एब्स्ट्र्याक्सन र दुनियाँको बिचको कुरा हो। फेरि गणित भनेको कम्प्लिटली वर्ल्डको कुरा पनि होइन र कम्प्लिटली एब्स्ट्र्याक्ट पनि होइन, बिचको कुरा हो। जस्तो तपाईँले अहिले ट्रायङ्गल भन्नुभयो भने ट्रायङ्गल एज सच कन्सेप्चुअल्ली मात्रै एक्जिस्ट गर्छ नि त होइन, 2D भन्छौँ नि हामी। 2D exist गर्न कि चाहिँ भिजुअल मोडलमा जानु पऱ्यो, कि यस्तोमा जानु पऱ्यो, कि चाहिँ तपाईँको एकदमै थिनभन्दा थिन कागजमा अर्को डाइमेन्सन्स दुईभन्दा तेस्रो डाइमेन्सन थिकनेसमा त जानै भएन नि, यो त एकदम कन्सेप्चुअल कुरा हो नि त होइन र। त्यसले गर्दा चाहिँ यो अङ्ग्रेजीमा के भनिन्छ भन्दाखेरि गणितलाई क्वाजी इम्पेरिकल भनिन्छ। क्वाजी भनेको आधा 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 तथ्य हो क्या गणित भनेको चाहिँ। फेरि इम्पेरिकल भनेको तथ्य हो, अनुभवजन्य हो।
अच्छा, अनुभवजन्य।
त्यसैले गर्दाखेरि यो कन्सेप्चुअल क्ल्यारिटी गणितको लागि एकदमै महत्त्व। त्यही भएर धेरै मान्छेहरू गणितमा कमजोर किन हुन्छन् भन्दाखेरि देखेको कुरालाई अझ 2-3 स्टेप पर प्रोसेस गर्नुपर्छ क्या। हामीले जे देख्यौँ, जस्तो अब यो क्वाड्रिलेटरल भन्छौँ नि त हामी, अब उसले देख्दा त्यो चारपाटे देख्छ, ठोस देख्छ, तर यसलाई कन्सेप्चुअल्ली 2Dमा काम गराउन चाहिँ के गर्नुपर्छ, यसलाई प्रोसेस गर्नुपर्छ। यो फर्स्ट देखाइले मात्रै पुग्दैन। त्यसैले यो डेटा एभिडेन्सको कुरा चाहिँ अझ बेसिक कुरा हो। गणित त्यो त्यति बेसिक होइन, त्योभन्दा धेरै माथिको कुरा हो होइन। कन्सेप्चुअल्ली तपाईँको चाहिँ त्यो इम्पेरिकल वर्ल्डलाई प्रोसेस गर्नुपर्छ। त्यस कारण धेरै मान्छेहरू यसमा काम गर्न सक्दैनन्, किनभने त्यो प्रोसेस गर्न सक्दैन होइन। तपाईँले फङ्सन भन्नु न, फङ्सन भने त तपाईँले त प्याटर्नलाई देखेर अर्को लेभलको प्रोसेसिङ हो नि त, अर्को लेभलको ज्ञान हो नि त त्यो भने त। त्यो त सबैले त्यो लेभलमा प्रोसेस गर्न नसक्ने रहेछन्। यो चाहिँ मैले आफूले धेरैजना मान्छेसँग काम गर्दै जाँदा बुझेको कुरो चाहिँ हो।
उम्,
त्यसमा चाहिँ एकदमै एक्टिभ, तपाईँले भने जस्तो सायद होला न्युरोनको कुरा पनि होला, त्यसको चाहिँ अब रिसर्च हेर्नुपर्छ, मान्छेको दिमाग एक्टिभ गराउने कुरा होला होइन, बढीभन्दा बढी सोच्ने कुरा होला, खोजी गर्ने कुरा होला होइन, कनेक्सनहरू इस्टाब्लिस गर्ने कुरा होला। किनभने गणितमा चाहिँ कनेक्सन इस्टाब्लिस गर्न नसक्ने मान्छे फेरि पढ्नै सक्दैन त्यो होइन। एउटा कुराको कनेक्सन, एउटा कन्सेप्टको कनेक्सन अर्को कन्सेप्टसँग, एउटा हाइपोथेसिसको कनेक्सन अर्को हाइपोथेसिससँग, त्यो गर्न सकेन भने चाहिँ फेरि गणितीय ज्ञान भनौँ न जसलाई हामी भन्छौँ, त्यो त इस्टाब्लिस हुन सम्भव नै हुँदैन, सिक्नै सम्भव हुँदैन त्यो।
इन्ट्रेस्टिङ। सरले पिएचडी अस्ट्रेलियाबाट गर्नुभयो होइन सर? अनि अब सरले कसरी गर्नुभयो, कुन विषयमा गर्नुभयो भन्ने कुरा त हामीले लगभग लगभग दर्शकलाई बढी नै थाहा छ जस्तो लाग्छ, यदि तपाईँलाई निरन्तर हेरिरहनुहुन्छ भने। पिएचडी खासमा हजुरले के सोचेर गर्नुभएको थियो? पिएचडी गर्नुको पछाडिको आफ्नो पर्सनल गोल के थियो?
यस्तो छ, अब यो अलिकति मैले यसमा चाहिँ कस्तो ब्याकग्राउन्ड आवश्यक हुन्छ भने मैले मास्टर्स डिग्री गरेँ, अघि पनि तपाईँलाई भने सोकल्ड गोल्ड मेडलिस्ट भएँ। त्यसपछि केही समय टियुमा पो जागिर खाने हो कि भनेर त्यता रन्थनिएँ। त्यसपछि सुरेश राज शर्मासँग करिब करिब आधा घन्टा 45 मिनटको कुरा सुने, उहाँको कुरा सुनेपछि होइन कि काम गर्नुपर्ने केयुमै रहेछ भन्यो, यतै सुरु गरियो, यतै बस्यो, उताको टियुको जागिर छोडियो। टियुमा कन्ट्र्याक्ट थियो त्यस बेलामा, कन्ट्र्याक्ट साह्रै ठुलो कुरा हो, किनभने नि किन ठुलो कुरा थियो त्यो बेला, अब अहिले त अर्कै कुरा हो। त्यतिखेर टियुमा कन्ट्र्याक्ट हुनु भनेको 55 सालमा 54-55मा कन्ट्र्याक्ट हुनु भनेको त सानो कुरा हो र, थाहै बराबर हो नि त। अब त्यो तर के कुराले मलाई साह्रै क्लिक गर्यो भने धुलीखेलमा पनि जागिर सुरु गरेको थिएँ मैले, यता नाम निस्क्यो, गएपछि सुरेश सरसँग भेटेँ, एकछिन उहाँको कुरा सुनेँ, अनि अब कति कुरा त तपाईँ आफूले डिसाइड गर्ने भन्नुभयो। अनि मैले चाहिँ अनि उहाँलाई 2-3 दिनपछि गएर मैले टियुपट्टिको चाहिँ राजीनामा दिएँ भने मैले होइन, उहाँले उज्यालो मुख पार्नुभयो। त चोइस पनि अलि अलि एउटा हिसाबले इन्ट्युटिभली इन्फर्म थियो क्या, किनभने बाहिरदेखि त केही पनि थिएन, एजुकेसन फ्याकल्टी छँदै थिएन यहाँ, एउटा सानो टिम थियो होइन, सानो काम थियो हाम्रो, एमफिल पिएचडी प्रोग्राम सुरु भएको थियो, धुलीखेलमा हामी शिक्षकहरूसँग काम गर्दै थियौँ। त त्यो प्रक्रियामा हामी भनौँ न त्यो एकदम इन्फर्मड डिसिजन गर्यो भनेर मलाई चिन्ने नजिकका धेरै मान्छेहरूले भनेनन्, यो बेठिक गरिस्, केयुमा किन खाएको, टियुमा जानु पर्थ्यो, टियु भनेको पब्लिक हो, अब त्यतिखेर त केयुलाई प्राइभेट भन्थे। म केयुमा त्यसरी जागिर खान थालेँ होइन, एउटा ब्याकग्राउन्ड थियो।
1970तिर?
1970 होइन, 1970 होइन, 1998मा हो त्यो, 98मा।
98मा।
अनि म त्यो प्रवेश गरिसकेपछि मेरो अब एसपिरेसन, तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ भनौँ, मलाई पिएचडी गर्ने चाहिँ मास्टर्स डिग्री पढ्दै गर्दा पिएचडी गर्नुपर्छ भनेर धेरैले भने, किन टिचरहरूसँग भेट हुन्थ्यो, मेरो नम्बर राम्रै आउँदै थियो, त्यति बेरसम्म पिएचडीको खासै सोचाइ थिएन। जब केयुमा छिरिएपछि जो पनि चाहिँ नि पिएचडी गर्नुपर्छ भनेर अथवा टोफेल आयल, धेरै जसो टोफेल दिएर जिआरई दिएर बस्ने मान्छे साथीहरू भेटिन्थे होइन केयुको कुराकानी। अन्त पिएचडी, अनि मलाई इन्टरभ्यूमै सुरेश राज शर्माले के क्वेसन सोध्नु भएको थियो भने, तपाईँ यत्रो राम्रो छ सबै ग्रेडहरू मार्क्सहरू, किन फर्स्ट डिभिजन छ मेरो थ्रु आउट, अनि मास्टर्समा चाहिँ त्यो सो कल्ड गोल्ड मेडलिस्ट भने मैले, यस्तो रहेछ, अब तपाईँ चाहिँ पिएचडी गर्ने होइन भन्नुभयो। मैले के भन्न आएको थिएँ, 2-3 वर्ष चाहिँ काम गर्ने अनि पिएचडी गर्ने भने मैले, नभन्दै त्यस्तै पनि भयो। 2-3 वर्ष काम गरेपछि म मास्टर्सको स्कलरसिप भयो अस्ट्रेलियामा, त्यो चाहिँ अज एड भन्ने थियो, अस्ट्रेलियन एड। अब त्यसमा चाहिँ केयुले नोमिनेट पनि गरेको थियो, तर सबै प्रोसेस मैले गर्नु पर्थ्यो, भनेको आइएल्समा मिनिमम 6.5 ल्याउनु पर्थ्यो, इन्टरभ्यू थ्रु गर्नु पर्थ्यो। त्यसो गरेर म पढ्न गएँ। त्यो चाहिँ मास्टर्स मात्रै थियो। मलाई त्यतिखेर हिँड्ने बेलामा होला सायद तत्कालीन रजिस्ट्रार डाक्टर सीताराम अधिकारीले भन्नुहुन्थ्यो, तपाईँको यो मास्टर्स मात्रैको पढाइ, पिएचडी नै गर्नु, हामीलाई त पिएचडी नै चाहिएको छ एजुकेसनमा भन्नुभएको थियो। भनेको अर्थ चाहिँ स्कुल अफ एजुकेसनमा त्यतिखेर एमफिल पिएचडी चलाउँथ्यौँ, अब मास्टर्स अर्को एमएस मात्रै गरेर आएर त के अर्थ भयो। तर पनि अब त्यो सम्भावना थिएन हामीलाई सिधै पिएचडी पाउने, एमएस गर्नै पर्थ्यो, त्यो स्कलरसिपमा थियो। म 2 वर्ष त्यहाँ पढेँ, वास्तवमा दुईवटा डिग्री पढेँ मैले त्यतिखेर, पोस्ट ग्रेजुएट डिप्लोमा र मास्टर्स डिग्री, एक वर्ष पोस्ट ग्रेजुएट डिप्लोमा, एक वर्ष मास्टर्स। अनि फर्किनु पर्थ्यो किन स्कलरसिपको कन्डिसन त्यही थियो। नेपाल आएँ, फर्केँ, फेरि केयुमा काम सुरु गरेँ, थायी भएँ, अनि पिएचडीमा अप्लाई गरेँ, पिएचडीको मेरो स्कलरसिप भयो, त्यही युनिभर्सिटीमा भयो। त्यो चाहिँ अजेटको होइन, युनिभर्सिटीले नै स्कलरसिप दियो। पिएचडी गर्ने मेरो खासमा पर्सनल गोल त एकाडेमिक भएपछि अब काठमाडौँ विश्वविद्यालयमा थाहै भइसकेको थियो, एकाडेमिक भइसकेपछि अब पिएचडी गर्नुपर्छ भन्ने त एउटा प्रेसरै थियो र पिएचडी गर्दा राम्रो प्रोफेसर राम्रो ठाउँबाटै गरौँ भन्ने थियो। अद्यापि केयुमै गर भनेर पनि भन्नुभएको, मेरो आफ्नो विषय थिएन यहाँ, लिडरसिप र डेभलपमेन्ट स्टडिज दुईवटा विषयमा मात्रै पिएचडी थियो। सो I went for त्यही एकाडेमिक गोलको लागि। र दोस्रो कुरा भनेको चाहिँ अलिकति इन्स्टिट्युसनल गोल पनि थियो। मलाई तत्कालीन भाइस चान्सलर र रजिस्ट्रारहरूले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने स्कुल अफ एजुकेसनमा हाम्रो आफ्नै फ्याकल्टी चाहिन्छ, आफ्नो आफ्नै भनेको चाहिँ त्यसको फेरि अर्को आफ्नो र गैर भन्न चाहिँ खोजे होइन, तर भित्रै केयुमैबाट ग्रुम भएको मान्छे चाहिन्छ भन्ने चाहिँ उहाँहरूको बारम्बार थियो मलाई भेट्दा। अनि मेरो 2006मा 6 जनवरीबाटै फेब्रुअरीबाटै जाने गरी स्कलरसिप भएको हो। तर मैले यहाँ मास्टर्स प्रोग्राम पनि सुरु गरे भएर फर्स्ट ब्याच मास्टर्स म्याथ एजुकेसनमा सुरु गरे भएर म अगस्तबाट गएँ। र पिएचडीको चाहिँ अब मैले 2010को सुरुमा फेरि यहाँ फर्किएँ नेपाल। मलाई करिब करिब 3 वर्ष बुझाउनु त 3 वर्षमै बुझाएको हो, तर रिजल्ट हुँदा हुँदा झन्डै 3.5 वर्ष जति लाग्यो। र मलाई एउटा के भन्न मन लाग्छ भने धेरै मान्छेहरू पिएचडी गर्ने क्रममा, मास्टर्स गर्ने क्रममा भेटेँ, धेरै प्रोफेसरहरू भेटेँ, धेरै इन्टलेक्चुअलहरू भेटेँ, धेरैसँग इन्टरेक्सन भयो। र मैले 2-3 धेरै ठाउँमा स्कलरसिप पनि पाएको पिएचडीको लागि, अफरहरू धेरै ठाउँबाट आएको। तर मैले कर्टिन युनिभर्सिटी पर्थ नै छान्नुको कारण चाहिँ मेरो मास्टर्समा जसले मलाई मेन्टर गरेको थियो त्यही मान्छेको कारण हो। किनभने त्यो मेन्टरसिप भन्ने कुरा चाहिँ यति महत्त्वपूर्ण हुँदो रहेछ यो सिकाइमा, त्यसको इनर डिमेन्सन भन्छ नि। हुन सक्थ्यो, म अहिले युनिभर्सिटीको नाम चाहिँ भन्दिनँ, तर आइबी लिगका 3टा युनिभर्सिटीबाट त मलाई स्कलरसिपको अफरै आएको हो, टिचिङ एसिस्टेन्टसिपको अफर आएको हो। अनि मैले चाहिँ नि तर के भइदियो एउटा संयोगको कुरा भने कर्टिनबाट 3 दिन अगाडि आयो, मैले हतार हतार एक्सेप्ट गरेँ, तर अझै टाइम थियो एक हप्ताहरू, विथड्र गर्न सक्थेँ, आखिरी बोलीको कुरा न हो, आम not coming भन्न सक्थेँ, तर मैले चाहिँ त्यो चाहिनँ, म कर्टिनमै गरेँ। त्यो हो। त पिएचडीको त्यही, त्यो पिएचडीको मेरो 2-3 वटा गोल थियो। एउटा गोल चाहिँ म वास्तवमै एकाडेमिक बनौँ, वास्तवमै के हो त, what does it mean to be an academic, एउटा।
अच्छा।
दोस्रो, राम्रो मेन्टरिङको एक्सपिरियन्स गरौँ। मैले राम्रो मेन्टरिङको एक्सपिरियन्स गरेँ भने मैले नेपालमा फर्केर राम्रो अथवा कुन संसारका जुनसुकै कुनामा गएर काम गरे पनि मैले राम्रो मेन्टरिङ गर्न सक्थेँ। र अर्को कुरा चाहिँ मेरो प्रोफाइल पनि बनोस् भन्ने थियो। तपाईँलाई एउटा ट्रुली भनौँ, मेरो भित्री इच्छा चाहिँ के थियो भने मास्टर्स गर्दा त पढाउनु पाउने कुरो भएन, पिएचडी गर्दा चाहिँ कर्टिनमा मलाई पढाउने पनि रहर थियो, अनुभव लिने रहर थियो। त्यो पनि फेरि इन्स्टिट्युसनल हितकै लागि फर्केर नेपालमा आएर अथवा कहीँ गएर काम गर्दा मेरो चाहिँ त्यो मेरो अनुभव चाहिँ not just doing PhD, not just होइन writing a thesis, but doing publication, becoming part of the research system, research ecosystem, becoming an educator, त्यो सबै थियो। त्यो सबै कुरा पनि मैले प्राप्त गरेँ।
सरलाई मैले किन यो सोधेको भने जस्तो अब स्कुल अफ एजुकेसनमा भनौँ न दर्जनौँ व्यक्तिहरूलाई पिएचडी हामीले गराउनु भएको छ। हरेक वर्ष यहाँ त्यसको लागि भनौँ न विभिन्न एडमिसनहरू खुल्छ। खासमा मानिसहरूले किन यो पिएचडी थर थर जस्तो भए जस्तो देखिन्छ क्या अहिले पिएचडी भनेको थर होइन हो कि सरनेम जस्तो।
सरनेम जस्तो,
अनि मान्छेहरू खासमा डक्टर, उहाँले डक्टर भनाएन भने चित्त दुखाइ हुन्छ, कति ठाउँमा डक्टर छुट्यो भने उहाँहरूलाई चित्त दुखाइ हुन्छ।
कतिको चाहिँ फर्स्ट नेम डाक्टरै अगाडि लेखिदिएपछि।
सो खासमा यो मान्छे के सोचेर चाहिँ पिएचडी गर्छ अनि कतिका यहाँ विद्यार्थीहरू आउनुहुन्छ, तपाईँले आफ्नो अनुभवहरू कसरी देख्नु भएको छ यो डिमेन्सनलाई भनेर क्या सर?
पहिलो कुरो पिएचडी भनेको चाहिँ हिस्टोरिकली हेर्दाखेरि यो यस्तो ट्रेनिङ हो जसले चाहिँ विश्वविद्यालयमा उच्च शिक्षामा पढाउन तयार पार्छ। पहिलो त त्यही नै हो। फेरि म रिपिट गरौँ, उच्च शिक्षामा पढाउन तयार पार्ने, इन्डिपेन्डेन्ट बनाउने, इन्डिपेन्डेन्ट अनुसन्धान गर्ने, खोजी गर्ने मान्छे बनाउने नै हो पिएचडी भनेको, होइन? हिस्टोरिकल्ली हेर्ने हो भने तपाईँले चाहिँ जतिखेर भारतवर्षमा सुरु भयो, जतिखेर एसियाका विभिन्न लर्निङ सेन्टरहरूमा सुरु भयो, युरोपमा, त्यसपछि युरोपमा सुरु भयो, यसको इतिहास चाहिँ त्यसरी बन्छ, होइन? अथोरिटी पनि बनाउने एउटा प्रक्रिया हो। अथोरिटी कसरी बन्छ भन्ने कुरा चाहिँ ज्ञानको खोजी गर्ने निश्चित विधि छ, प्रक्रिया छ, होइन? ती विधि र प्रक्रियाहरूमा लागेर उसले ज्ञान निर्माण गर्छ भन्ने कुराको एउटा कुरा हो। पछिल्लो समयमा चाहिँ धेरै मान्छेको इन्ट्रेस्ट बढ्दै गयो, वर्ल्ड वाइड नै पिएचडी गर्न धेरै मान्छेहरूले खोज्ने, इन्डस्ट्रीको मान्छे पनि पिएचडी गर्न आउने। त्यसले गर्दाखेरि हामीलाई पिएचडीको त्यो पुल पनि बढ्दै गयो। अब नेपालमा अथवा नेपालमा मात्रै होइन, संसारभरि नै हो पिएचडी गर्न। अब पिएचडी अहिले जस्तो इन्डोनेसियामा भन्नुहुन्छ भने स्कुल टिचरहरू धेरै पिएचडी गरेका छन्, स्कुल टिचरलाई इन्करेज गर्छ, होइन? हामी कहाँ त्यति आइसकेका छैन। हामी कहाँ पिएचडी गर्ने दुई तिनवटा तरिका छन्। एउटा तरिका डाक्टर झन्डाउनै पाए हुन्थ्यो भन्ने एउटा तरिका छ।
त्यो झुन्ड्याउँदाखेरिको उहाँहरूले बेनिफिट के हुन्छ खासमा? के बेनिफिटले त्यो झुन्डाउनु पर्ने हुन्छ?
त्यो चाहिँ अब समाजको स्टेटसमा रम्ने समाजहरूमा स्टेटसका लागि फर the sake of स्टेटसै धेरै हुन्छ जस्तो लाग्छ। मैले त्यो देखाएको छु, किनभने यहाँ ड्रप आउट भएका केही विद्यार्थी साथीहरू कुन विदेशी विश्वविद्यालयमा गएर 5-6 महिनामै त्यो पुरानो रिसर्चलाई अगाडि बढाएर 5-6 महिनामै एउटा स्टेजमा पुर्याएर त्यो कसरी गर्नुभयो, होइन, 2-3 वर्षमा डिग्री लिएर आएको देखिन्छ, जुन असम्भव छ मेरो लागि। तपाईँले 3 वर्षमा पिएचडी सक्ने, मैले त सके हो, होइन, सके हो, किनभने मलाई स्कलरसिप थियो, म बाहिर बसेर पढ्ने, मेरो दायित्व, मेरो प्रेसरै थियो मलाई त्यो सक्नु त्यसैमा थियो।
फोकसै त्यसैमा थियो।
अद्यापि मैले काम पनि गरेँ, होइन, मैले रिसर्च एसोसिएट भएर काम गरेँ, पढाएँ, होइन। अब तपाईँको चाहिँ मेरो सुपरभाइजरहरूको रिसर्च प्रपोजलहरू लेख्ने काममा मैले सहयोग गरेँ, होइन। त्यो गरे पनि मैले जे होस् पिएचडी मेरो प्राइमरी गोल थियो, मैले टाइममै सकेँ। अहिले जुन ढङ्गको हामीले पिएचडीको परिकल्पना गरेका छौँ स्कुल अफ एजुकेसनमा, त्यो PhD full time, super full time भयो भने त 3 वर्षमा सक्छ, नत्र सितिमिति सक्दैन। उसले 2टा पेपर पब्लिस गर्नु पऱ्यो मिनिमम, कन्फरेन्समा जानु पऱ्यो, क्वालिफाइङ पेपर लेख्नु पऱ्यो, फिल्ड वर्क गर्नु पऱ्यो। अनि त्यो रिगोरलाई हामीले यसरी खेदेका छौँ, होइन, रिगोरका लागि विद्यार्थीलाई यसरी हामीले सपोर्ट गरेका छौँ अथवा यसरी हामीले एउटा फ्रेमवर्कमा हालेका छौँ। त्यो सितिमिति एउटा थिसिस लेख्ने मात्रै कुरा हुँदैन। त्यसले गर्दा त्यो अहिले रियलाइजेसन चाहिँ भएको छ स्कुल अफ एजुकेसनमा पढ्न आउने विद्यार्थीहरूमा। पढ्न नसक्ने साथीहरू ड्रप आउट भएर पनि जानुहुन्छ। तर तपाईँले भने जस्तै अघि पहिलो भने फेसनको कुरा, त्यसैपछि दोस्रो थरी चाहिँ एकाडेमियामा छन् र भनौँ न एकाडेमिक ग्रोथको लागि, वृत्ति विकासको लागि पिएचडी अनिवार्य छ, त्यसकारण गर्न आउनुहुन्छ। र हामी कहाँ अहिले चाहिँ एजुकेसनको, मेडिकल साइन्सतिरको, होइन, नर्सिङतिरको मान्छेहरू धेरैभन्दा धेरै मान्छेहरू म्यानेजमेन्टतिरको पनि पिएचडी गर्न यहाँ आउनुहुन्छ, होइन।
दोस्रो भयो।
दोस्रो भयो त्यो चाहिँ एकाडेमिक ग्रोथ। तेस्रो भनेको मैले अहिले आएकोमा हामीले कुराकानी गर्दा लगभग लगभग 60% मान्छे चाहिँ कमिटेड मान्छे नै आउँछन् हामी कहाँ। स्कुल अफ एजुकेसनको कुरो गरेँ, फी तिर्नुपर्छ, रिगोर त्यस्तै छ, होइन। तपाईँको सबै कुरा हामीले प्लेजियरिजमदेखि एआईदेखि सबै कुरा हामीले चेक गर्छौँ एकातिर भने, अर्कोतिर त्यो एकाडेमिक इनपुट पनि हामी दह्रो दिन्छौँ र दह्रै खोज्छौँ, आउटपुट पनि दह्रै खोज्छौँ। अनि यो कम्पिटेटिभ पनि हुँदै गएको छ, किनभने पब्लिकेसन वाइज कम्पिटेटिभ भएको छ, आइडिया वाइज कम्पिटेटिभ भएको छ, मेथोलोजिकल्ली कम्पिटेटिभ हुँदै गएको बेलामा तेस्रो ठुलै पुल अब बिस्तारै अलिक यङ पनि र होइन म कन्ट्रिब्युट नै गर्छु, पढ्छु नै भनेर आउने मान्छेको सङ्ख्या चाहिँ अहिले ठुलो हुँदै गएको छ हाम्रो सन्दर्भमा।
हुन्छ सर, अब यो विषयमा भन्दा अलिकति मैले विषयान्तर गरेँ। जस्तो सरसँग अनौपचारिक रूपमा कुराकानी हुँदाखेरि पनि यो लिडरसिपको बारेमा सरी लिडरसिप भनेर टर्मिनोलोजी पनि सरले प्रयोग गरिरहनु भएको थियो। सो यो सरी लिडरसिप भने के हो, अनि अब किनभने तपाईँ आफै पनि लिडरसिप भूमिकामा रहँदै आइरहनु भएको छ, यत्रो इन्स्टिट्युसन चलाइरहनु भएको छ होइन, अनि यसलाई कसरी बुझ्ने, अनि त्यसको सरी लिडरसिप हुँदा र नहुँदाको भिन्नता के हुन्छ, त्यो संस्थाले के भोग्नुपर्छ, संस्थामा काम गर्नेहरूले के भोग्नुपर्छ, अर्थात् देशले के भोग्नुपर्छ, देशका नागरिकले के भोग्नुपर्छ?
अब यस्तो छ, यो सरी भन्ने अथवा क्षमा पाऊँ भन्ने कुरा चाहिँ मैले कस्तो भयो भनेदेखि म डिन नियुक्ति भएको केही समयपछि दुईजना विद्यार्थीहरूले हामीलाई यसो गर्छु भनिएको थियो, यस्तो भएन भनेर भन्नुभयो। अनि मैले बुझ्दै जाँदाखेरि हो रहेछ, मैले सरी भने।
ए
यो तरिका बेठिक थियो, तर I'm sorry, I apologize on behalf of मेरा प्रेडिसेसरहरूको किनभने पहिलेका डिनहरूले नै भन्नुभएको रहेछ तपाईँलाई यो हामीले गर्न नसक्ने कुरा भन्नुभयो, I'm sorry भने मैले, त्यहाँबाट सुरु भएको छ। त्यसपछि पटक पटक विद्यार्थीहरूले अब हाम्रो सिस्टमले कहिलेकाहीँ गल्ती गर्छ होइन, काम गर्दै जाँदाखेरि एउटा कुरा कमिट गरे हुन्छ, अर्को कुरा हुँदैन, कम्पिटेन्स पुग्दैन। अनि कम्पिटेन्स नपुग्ने बित्तिकै के हुन्छ त भन्दाखेरि काम हुँदैन नि त। जस्तो कतिपय इन्टरनेसनल स्टुडेन्टलाई मैले सरी भनेको छु, इमेलै लेखेको छु, I'm extremely sorry for this inconvenience भनेरै लेखेको छु, किनभने उनीहरूलाई टाइममा मेमो पठाइदिनु पर्ने हुन्छ। अब हाम्रो यहाँ सबैले अङ्ग्रेजी बुझ्दैनन्, विदेशी विद्यार्थीले इमेल गरिराखेको हुन्छ, जवाफ चाहिँ उनीहरूलाई गइराखेको हुँदैन। यस्ता धेरै मोमेन्टहरू छन्। अब जस्तो कतिपय मोमेन्टमा एकपटक के भएछ भने एकजनाले एउटा सर्ट कोर्स गर्न पैसा तिर्नु भएछ होइन, अनि पैसा तिरिसकेपछि यो हामीले भर्खर सर्ट कोर्स लन्च गरेका थियौँ, यहाँ सिस्टममा एक्नोलेज भएन, अथवा कसैलाई उहाँले फोन गर्नुभयो, जवाफ एकदम राम्रो जवाफ पाउनु भएन। उहाँले मलाई कल गर्नुभयो, यस्तो यस्तो भयो भने म खोजी गर्छु भने मैले खोजी गरेँ र त्यसको एक दिन दुई दिनपछि मैले थाहा पाएँ, I'm extremely sorry भने मैले। भन्नुको तात्पर्य के हो भने सरी भन्दा सानो हुँदैन। अब कतिपय आफ्नै फ्याकल्टी साथीहरूसँग पनि मैले मिटिङहरूमा पनि सरी भनेको छु, इन्डिभिजुअली पनि सरी भनेको छु, किनभने कतिपय काम गर्दै जाँदाखेरि त्यो मैले जे गर्नु पर्थ्यो त्यो नभएको पनि हुनसक्छ। म पर्फेक्ट त होइन नि त, म त ह्युमन बिइङ हो होइन। ह्युमन बिइङ भनेको चाहिँ फलिबल हुन्छ होइन, पर्फेक्सन हुँदैन। त्यो हिसाबले पनि साथीहरूसँग कलेक्टिभली इन्डिभिजुअली सरी भनिएको छ, I'm extremely sorry भनिएको छ। सरी लिडरसिपको अर्को पक्ष भनेको अथेन्टिक लिडरसिप हो। कति तपाईँ अथेन्टिक हुन सक्नुहुन्छ त, कति यथार्थमा जान सक्नुहुन्छ त। तपाईँले यथार्थता बोध गर्नु भएन, तपाईँले इगो ल्याउनु भयो, तपाईँले चाहिँ अब होइन यो मैले भनेकै ठिक हो, आफ्नो कुराको होइन, आफ्नो कुरालाई नै अन्तिम मान्नुभयो भने, तर तपाईँले आफ्नो कुरालाई अन्तिम मान्नुभयो, उता चाहिँ कुरा भइरहेको छैन क्या होइन। हाम्रो जो अब अङ्ग्रेजीमा कस्टमर भनिन्छ, हाम्रो विद्यार्थी अथवा हाम्रो अरू जो समुदायको मान्छे सेवा पाउनुपर्ने उनीहरूले पाएनन् भनेदेखि त त्यो त हाम्रो मकसद होइन, मेरो लिडरसिपको मकसद त त्यो होइन। म जहाँ छु त्यो मेरो लिडरसिपको मकसद भनेको चाहिँ दुईवटा कुरा हो। एउटा हामीले भनेको गर्नै पर्छ, जोसुकै होस्, म होस्, तपाईँ होस् होइन, एउटा भने। दोस्रो कुरो चाहिँ हामीले जसलाई प्रमिस गरेका छौँ त्यो प्रमिस गरेको कुरा त गर्नै पर्छ होइन। त्यो प्रमिस गरेको कुरा हामीले गरेनौँ भने हामीले सरी भन्ने हो। मेरो मुख्य कुरै यही हो, बेसिक कुरा यही हो। अब राष्ट्रिय स्तरमा पनि राष्ट्रिय नेतृत्वले अथवा देश हाँक्ने नेताहरूले सबै कुरा फुलफिल गर्न सकिन्न, सरी भन्नुपर्छ। मैले यो कुरा गरेका थिएँ, यो चाहिँ मैले घोषणापत्रमा लेखेका थिएँ, यो कुरा मैले कमिट गरेका थिएँ, यो मेरो दर्शन थियो, तर मैले यो दर्शन अनुसार गर्न सकिनँ भन्नै पऱ्यो नि त्यो त।
सरकारमा म थिएँ तर यस्तो यस्तो सिचुएसन मैले ह्यान्डल गर्न सकिनँ सरी भन्न किन नसक्ने?
हो नसक्ने, मेरो कुरै त्यही हो। मैले गर्छु भनेका कुराहरू गर्न सकिनँ भने मैले सरी भन्नै पर्छ नि होइन।
तर देख्नुहुन्छ सर, त्यो देख्नुहुन्छ जसरी तपाईँले विद्यार्थीको अगाडि अथवा केही भयो भने मैले I'm sorry I can't we can't भनेर भन्नुहुन्छ, त्यो भन्नुहुन्छ तपाईँले भन्नुहुन्छ भने देशलाई सम्झिने हो भने हाम्रा देशका नेतृत्व जुन हामीले समाजमा नेता भनेर वर्षौँदेखि उहाँहरूले आफ्नो पसिना चुहाएर भोटै दिएका छौँ नि, अनि त्यो नागरिकहरूले कसरी हेरिरहनु भएको छ होला?
मैले त्यो देखाएको छैन मैले एकदम। मैले इमेल कति लेखाएको छु त तिमीलाई।
त्यो नेतृत्वले कहिले नागरिकको कुरा सुनेर मेरो यहाँ मेरो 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 मिस्टेक भएछ, म माफ चाहन्छु भनेर त्यति भन्दा
त्यो देश सुनेको छैन नेपाली लिडरहरूबाट सायद कसैले भनेको मैले सुने भए चाहिँ म धन्य हुने थिएँ होइन। मैले यहाँ भनिराखेको कुरो चाहिँ के भने यो बेसिक ह्युमन इन्स्टिङ्क्ट हो, बेसिक ह्युमन टेनेट पनि हो। हामीले नसक्ने कुराहरूलाई सरी, म कतिपय स्टुडेन्टको यो दिन म तिमीहरूको असाइनमेन्ट चेक गरेर पठाइदिन्छु भनेको हुन्छु, म भ्याउँदिनँ, मैले सरी भनेको हुन्छु त होइन। I'm extremely sorry I couldn't do. मैले 2 दिन अगाडि पनि इमेल लेखाएको छु एउटा स्टुडेन्टको ग्रुपलाई। त्यो स्वाभाविक हो, त्यो भन्नुपर्छ, किनभने यदि हामी यही पेसामा छौँ, यो पेसाप्रति दत्तचित्त भएर लागेका छौँ, सर्भिस दिन लागेका छौँ भन्दा तपाईँले गर्न नसकेका कुरोको त गर्न सक्नु भएन, त्यसमा सरी भन्नुहोस्, त्यसलाई करेक्ट गर्न खोज्नुहोस् न, भइहाल्यो नि, होइन र? मैले चाहिँ बुझेको कुरो त्यति नै हो।
सर एआईले अबको फ्युचरका दिनहरूमा प्राध्यापकहरूलाई कतिको चुनौती थपेको छ?
एआईले चुनौती पनि थपेको छ, अपर्च्युनिटी पनि दिएको छ। एआईले सर्टेन कुराहरू गर्न सकेको छैन अहिलेसम्म, सक्यो भने अर्कै कुरा।
जस्तो चुनौती के के दियो, अवसरहरू के छ
चुनौती चाहिँ यदि तपाईँ वास्तवमै मेकानिकल काम गर्नुहुन्छ भने चुनौती दिन्छ।
त्यो भनेको?
जस्तो तपाईँको क्वेसन निश्चित प्याटर्नको क्वेसन सेलेक्ट गर्नुहुन्छ, क्रिएटिभिटी देख्नुहुन्न, गराउनुहुन्न, एउटै खालको कुरा गरिरहनुहुन्छ वर्षौँसम्म भने त्यो त एआईलाई छोडिदिनुहोस्, उसैले गरिदिन्छ, उसैले पढाइदिन्छ। त्यो चाहिँ तपाईँले त्यो नोट एउटा के भन्ने छ नि गुगलको, त्यही लगाएर गरिदिनु भने क्लास लेक्चर उसले सबै रेकर्ड गरिदिन्छ, भनिदिन्छ, तपाईँ बोल्नै पर्दैन, अझ बेटर होला त्यो।
बेटर, अझ राम्रोसँग।
तर तपाईँ वास्तवमै इन्सपायरिङ टिचर हुने हो कक्षा कोठामा, तपाईँ क्रिएटिभली काम गर्ने हो, तपाईँको त्यो इमोसनल डाइमेन्सन, पोजिटिभ इमोसनलाई कक्षामा क्याटर गर्ने हो भने थाहा छैन अब त्यो हरारीले भन्दा त त्यो पनि कुनै दिन एआईले गर्ला कि नगर्ला होइन, I don't know होइन। तर तपाईँ कन्सियसनेस रेज गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ त टिचरको भूमिका अझ धेरै छ। चेतना, अघि मैले भने चेतना। अब मेकानिकल काम गराउने हो भने चाहिँ एआईलाई छोडिदिनुहोस्, डेफिनेसन खोज्न छोडिदिनुहोस्, तथ्यहरू खोज्न
सूचना छोड्न, खोतल्न छोडिदिनुहोस्।
छोडिदिनुहोस्। तर तपाईँ चेतनामा काम गर्ने हो भने तपाईँको रोल अझै धेरै छ एज अ टिचर।
काम गर्ने डोमेन छ, प्रशस्तै छ है।
डोमेन झन् डरलाग्दो ठुलो डोमेन छ। हो।
यो एउटा विषय भयो सर। अब अलिकति म तपाईँलाई प्रश्न व्यक्तिगत अलिकति केही क्वेसनहरू, अलिकति यो चाहिँ सबैले सुन्न पनि इन्ट्रेस्ट हुने खालका केही क्वेसनहरू सोध्छु सर्टली। अबको हामी 10-15 मिनटमा यसलाई सकाउनुपर्छ। आज हामी तपाईँलाई आज स्कुल अफ एजुकेसनको डिनका रूपमा हामी चिन्छौँ, प्रोफेसरका रूपमा चिन्छौँ। तर तपाईँको जीवनमा पहिलोपटक म अलिकति अल्मलिएको मान्छे हुँ भनेर कहिले त्यस्तो प्रतीत भएको, महसुस भएको कुनै क्षण छ, याद छ तपाईँलाई यस्तो कुरा,
यस्तो छ, म त्यस्तो चाहिँ दुई पटक त्यस्तो मलाई भयो।
म अल्मलिएको मान्छे भन्ने?
जतिखेर म त्यही त म जब केयुमा जोइन गरेँ होइन, यता टियु छोडेँ, त्यतिखेर धेरै अहिले पो भ्यान्टेज पोइन्टले मैले भने मैले गरेँ ठिक रहेछ, तर मैले यति धेरै त्यसमा क्रिटिक पाएँ आफ्नो क्लोज सर्कलबाट कि ओहो मैले त बेठिकै गरेँ, म अल्मलिरहेको छु कि जस्तो लाग्यो क्या मलाई पहिलोचोटि चाहिँ त्यतिखेर लाग्यो हो।
ओके, ओके,
त्यो भने चाहिँ 98 को अन्तिमतिर मलाई त्यो एकदमै गाह्रो भयो, किनभने होइन मैले बेठिकै पो गरेँ कि टियु, मलाई टियुको प्रोफेसर मलाई पढाएका त अधिकांश टियुमा छन्, अनि उनीहरूलाई भन्दा नि किन गएको होला, यहीँ ठिक थियो होइन, यतै राम्रो हुन्थ्यो, किन टियुमा के अरे केयुमा गएको, केयु त एउटा सानो इन्स्टिट्युसन जसको कुनै भनौँ एजुकेसन फ्याकल्टी त्यहाँ बन्न सक्छ कि सक्दैन, फ्युचरै छैन, यसरी मान्छेहरूले भन्ने गर्थे।
अर्को प्रश्न त तथापि अघि पनि कतै दोहोरियो होला, तपाईँ पहिलोपटक म शिक्षक बन्ने मान्छे हुँ भन्ने कहिले महसुस गर्नु?
मलाई कक्षा 6मा पढ्दा मैले अघि पनि भनेँ होइन, दाइले मेरो ठुलो दाइले के भन्नुभयो भने गणित शिक्षकको अभाव चाहिँ छ, तर यो पढाउँदा पढाउँदा चक्को धुलो मुखमा पर्छ, के हुन्छ बिरामी हुन्छ भनेर यसरी भन्नुभयो पनि।
अघि भन्नुभयो त्यो भन्दा भन्दै पनि।
अब त्यसले चाहिँ त्यो अब थाहा छैन त्यो पोजिटिभ थियो कि नेगेटिभ थियो, तर I think that was the first time that I would be math teacher भन्ने चाहिँ त्यतिखेर मलाई लाग्यो।
फ्यान्टास्टिक। तपाईँले जीवनमा सबैभन्दा पहिलोपटक कहिले महसुस भयो कि शिक्षाले मानिसको जीवन बदल्न सक्छ भन्ने विश्वास कहिले तपाईँलाई लाग्यो?
यसको चाहिँ धेरै मोमेन्टहरू छन् त्यस्ता शिक्षक। एउटा चाहिँ जब म मास्टर्स डिग्री सकेँ अथवा एउटा यात्रामा म त्यहाँ पुगेँ नि त, मास्टर्स डिग्री सकेँ। अनि मास्टर्स डिग्री सकेपछि मलाई ताचलको क्याम्पस चिफ हुनुहुन्थ्यो सिद्धिप्रसाद कोइराला सरले, ल बालचन्द्र तिमी गोल्ड मेडल तिम्रो गोल्ड मेडल, तिमी जे होस् तिम्रो डिस्टिङसन भएको छ, गोल्ड मेडल भएको छ भन्ने सेन्स दिनुभयो, हात मिलाउनु भयो। त्यो चाहिँ के भएर रहेछ भने हाम्रो रिजल्ट भर्खर भर्खर हुनलाई रेडी भएर रहेछ। अनि मैले त्यतिखेर चाहिँ के सम्झेँ भने म स्कुल पढुन्जेल अब म तुरुन्तै टिचर हुन्छु, युनिभर्सिटी पनि जान्छु कि जान्न भनेर सोचेको मान्छे युनिभर्सिटी गएँ। त्यतिखेर त इन्टरमिडिएटबाटै जानु पर्थ्यो। त्यो सकेपछि मलाई के लाग्यो भने अब म कतै टिचर भएर जान्छु भन्ने लागेको थियो। ब्याचलर पढ्न काठमाडौँ आएँ। ब्याचलर पढ्दा मलाई के लागेको थियो भने ब्याचलर सकेर गाउँ फर्किन्छु र गाउँको म्याथ टिचर हुन्छु भन्ने लागेको थियो। मास्टर्स डिग्री पढेँ। अनि मास्टर्स डिग्री सक्दा ल गोल्ड मेडलिस्ट भयो भने त्यो मोमेन्ट चाहिँ मेरो लागि ओहो हो नि त, म कहाँ उहाँ कुन ठाउँबाट चाहिँ होइन, इलामको दुर्गम ठाउँबाट आएको मान्छे, ल म त गोल्ड मेडलिस्ट भएछु, ठिकै भएछ। अनि के पनि भन्नुभयो भने अब यहाँ क्लासहरू यसो एक दुईवटा पढाउनु थाल्यो भने म त युनिभर्सिटीको टिचर पो हुन लाग्यो त। त्यो फिलिङ चाहिँ त्यो चाहिँ एउटा के थियो भने एउटा मेरो पर्सनल जर्नी थियो।
भनेको
तर शिक्षाले वास्तवमा म परिवर्तन भएँ। अद्यापि म जान्ने विद्यार्थी थिएँ, मसँग पढ्ने धेरै मान्छेहरू फेल हुँदै छोड्दै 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 म त्यहाँ आइपुगेको थिएँ। धेरैका लागि कल्याणकारी त भएको थिएन होला शिक्षा, तर मेरा लागि चाहिँ गजबै भयो मेरो त्यो पढाइको जर्नी भन्ने मलाई लाग्यो।
इन्ट्रेस्टिङ। आजका विद्यार्थीहरू भन्छन् सरहरूले हाम्रो कुरा बुझ्दैनन्, होइन? तपाईँलाई कहिले विद्यार्थीले गलत बुझे जस्तो लाग्छ यस्तो कुरा भनेपछि?
सरले पढाएको कुरा बुझिँदैन भने
यस्तो लाग्छ, यो चाहिँ पुस्तान्तरणको स्ट्रगल हो, सधैँ नै हो हामी त्यो स्ट्रगलमा। र अहिले अझ धेरै मुखरित किन भएको हो भन्दाखेरि मलाई चाहिँ लागेको कहिले भने म पिएचडी सकेर आएँ, अनि पिएचडी सकेर त्यो गलत हुन्छ भन्ने कुराको एउटा सानो चाहिँ ग्लिम्स। अनि मैले यहाँ पढाउन थाल्दाखेरि एक वर्ष मलाई एकदम अनसेटलिङ भयो, किनभने मैले अस्ट्रेलियामा पनि पढाएको मास्टर्सलाई, एमएससी स्टुडेन्टलाई पिएचडी गर्दा, अनि त्यहाँ पढाउनु भनेको चाहिँ यति रिसोर्सफुल भएर जानु हो, सबै तयारी गरेर यो भएन भने यो गर्छु, यो भएन भनेर यो गर्छु। फेरि अधिकांश इन्टरनेसनल स्टुडेन्ट नै हुन्थे मैले पढाउने, केही केही अस्ट्रेलियन पनि हुन्थे। जानु हो। यहाँ पनि म त्यसरी क्लासमा जान थालेको, विद्यार्थी टाइममा आउँदैनन् होइन, अब अलिकति त्यो अलिकति केही केही विद्यार्थी एकदम अनरुली अनि पोजिसनमा एकदम माथि, म त भर्खरको फुच्चे हो नि त त्यतिखेर त, अब 40 वर्षभन्दा धेरै कमै 36, 35, 36 वर्षको मान्छे कक्षामा जाँदा त मभन्दा सिनियर मान्छे धेरै हुने। मलाई यहीँ कुसोडमै निकै गाह्रो भएको थियो पहिलो वर्ष एडाप्ट हुन, किनभने मैले जुन सिस्टममा पढेँ, जुन सिस्टममा पढाएँ पनि मैले, त्यो चाहिँ एकदमै रिसोर्सफुल टिचर भएर जानु। रिसोर्सफुल भएर जानु भनेको के एक्टिभिटी गराइराख्नु, प्रेजेन्टेसन तयारी गर्नु होइन, स्टुडेन्टलाई पिन पोइन्ट गर्नु, तपाईँले यो पढेर आउनुभयो कि आउनु भएन, त्यो गर्नुभयो कि गर्नु भएन। ओहो, त्यो त मलाई त बहुतै गाह्रो भयो।
त्यो चिज चाहिँ यहाँ अप्लाई गर्दाखेरि डिफिकल्टिजहरू भयो भनेको विद्यार्थीहरूले त्यसलाई चाहिँ रिसिभ गर्न नसकेको।
गाह्रो भयो मलाई, एकदम डिफिकल्टी भयो, नसकेको, अब त्यसलाई पोजिटिभली नलिएको, पोजिटिभली किन पनि लिएनन् भने जुन खालको लर्निङ कल्चर थियो त्यो चाहिँ टिचरले सबै भनिदियोस्, लेक्चर दियोस्, एक्टिभिटी नगरोस्, अनि हामी घर जाउँ, अब आनन्दसँग जाउँ, भोलि आउँ। अनि त्यो जुन स्टुडेन्टको क्रिएटिभ स्पेस हो नि, त्यो कक्षा कोठामा मुखरित हुनै नभएको वातावरण क्या। एक त उनीहरू एमफिल पढ्न आए, ब्याकग्राउन्ड सबै टियुतिर कतातिर पढेको ब्याकग्राउन्ड भयो, अथवा टियुमा पनि क्लासमा गएनन् होला, जहाँतिर मास्टर्स डिग्री पास गरे, अनि यहाँ एमफिलमा आउँदा यहाँ चाहिँ त्यो एक्सपेक्टेसन चाहिँ भएन। त्यस कारणले पनि म अलिकति समय मिसअन्डरस्टुड भएर पनि म बसेँ एज अ फ्याकल्टी।
अच्छा, अघि सरले सरी लिडरसिपको विषयमा कुरा गर्दाखेरि धेरै विद्यार्थीलाई मैले सरी भनेर म्यासेज के अरे मेल पठाएको छु भन्नुभएको छ। कुनै एउटा त्यस्तो क्षण कुनै विद्यार्थीबाट तपाईँले साँच्चीकै त्यो माफी माग्नु भएको, त्यो त अर्को पार्टबाट भयो, त्यस्तो माफी माग्नु भएको कुनै सम्झना छ सर?
विद्यार्थीसँग छ त्यस्तो धेरै मोमेन्टहरू छन्, छ।
विद्यार्थीसँग माफी माग्नु छ है, कुनै छ त्यस्तो सुनाउन मिल्ने?
जस्तो एउटा चाहिँ के भयो भनेदेखि एकजना विद्यार्थी पछि उहाँले सक्नुभयो, एमफिलको हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेँ। मलाई के भयो भने मैले धेरै पटक उहाँसँग ट्राई गरेँ कुराकानी गर्न होइन, मैले यसरी लेख्नुहोस् भने, यो गर्नुहोस् भने, त्यो भने, सबै भने, उहाँले चाहिँ त्यसमा रेसिप्रोकल गर्न नसक्ने। मैले के एसम गरिराखेँ भने उहाँको कम्प्युटर स्किल्स पनि गजबको छ होइन, ल्याङ्ग्वेज स्किल्स पनि गजबको छ भन्ने भयो। त्यो चाहिँ इमेलमा कम्युनिकेसन भइराखेको थियो, एकछिन टेलिफोनमा पनि कुराकानी भयो। टेलिफोनमा पनि मैले यो 2012 11-12 को कुरा हो, अलिक हार्सली पनि भनेँ। अनि उहाँ आउनुभयो, अनि आएर मलाई चाहिँ भित्र फेरि के लाग्यो भने त्यो चाहिँ बालकुमारीको उतापट्टि एउटा रिसर्च रुम थियो, ल त्यहाँ जाउँ भने ल्यापटप खोल्न लगाएँ। अनि मैले त्यति पछि चाहिँ के थाहा पाएँ भने बिचरालाई फाइल सेभ गर्न राम्रोसँग आउँदो रहेछ होइन, राइटिङमा डिफिकल्टी रहेछ। त्यो चाहिँ अनि मैले रियलाइज गरेँ। अनि मैले भने तपाईँलाई सरी है, मैले हिजो अलिक नराम्रोसँगै गाली गरेँ तपाईँलाई भनेर भनेँ होइन। त्यस्तो केसहरू चाहिँ त्यो चाहिँ पहिलो चाहिँ के हो भने मैले जे असुम गरेँ त्यो विद्यार्थीको बारेमा त्यो असुम्सन, किन मैले पढाएको थिइनँ, म बिचमा बाहिर गएको थिएँ, अनि बिचको त्यो मास्टर्सको विद्यार्थी हो, उसले चाहिँ थिसिस लेख्दाखेरि उसलाई ठुलो, अहिले सक्यो, नेपालमा छैन, विदेशतिर कतै बसिराखेको होला हो, तर उसलाई जुन स्ट्रगल भएको थियो नि त्यो स्ट्रगललाई मैले एम्पाथाइज गरिराखेको रहेनछु क्या, किन भेट भएको छैन, टेलिफोनमा कुरा हुन्छ, इमेलमा कुरा हुन्छ। जब युनिभर्सिटी बोलाएँ, बोलाएर उहाँसँग बसेर कुराकानी गरिसकेपछि थाहा भयो कि त्यो मैले एम्पाथाइज गर्नुपर्ने रहेछ। तर यो चाहिँ अब मेजर घटना भयो। तर यस्तो माइनर छलफल हुने, कुराकानी हुने होइन, अब अलिकति भन्ने त्यो कुरा त भइ नै रहँदो रहेछ शिक्षक र विद्यार्थीको सम्बन्धको कुरा चाहिँ
तपाईँले जीवनमा कहिले म पर्याप्त छैन भन्ने जस्तो कहिले महसुस भएको छ?
सधैँ महसुस हुन्छ, सधैँ हुन्छ। मलाई दुईवटा कुराले पर्याप्त छैन भन्ने हुन त अघि तपाईँले म गणित शिक्षक हो भन्नुभयो, अब मैले अहिले पछि काम गरिराखेको एरियाहरू धेरै फरक फरक एरियामा काम गर्न थालेँ। स्टिम एजुकेसनमा काम गरेँ, त्यसोदेखि पछि मैले एजुकेसन लिडरसिपका विद्यार्थीसँग काम गरेँ, डेभलपमेन्ट स्टडिजका विद्यार्थीहरूसँग काम गरेँ, कतिपय केसमा इन्जिनियरिङका विद्यार्थीहरूसँग काम गरेँ। त्यसो गर्दाखेरि मलाई के लाग्यो भने मैले हरेक पटक अहिले पछाडि म दुई तिनवटा किताब पढ्दैछु यो फ्युचर्सको बारेमा, हरेक पटक मलाई के लाग्छ भने म पूर्ण छु जस्तो त पटक्कै लाग्दैन, खाली लाग्छ, मलाई धेरै कुरा सिक्नुपर्ने छ अझै भन्ने लाग्छ।
खाली लाग्छ? ज्ञान भए पनि म सही छैन भन्ने त्यस्तो महसुस हुन्छ कि हुँदैन सर? त्यो ज्ञान छ तर पनि म I'm not,
यस्तो होइन, यस्तो हो, ज्ञानले त पूर्णतातिर लान्छ, सूचना छ, सूचना छ, तर त्यो सूचना सही छैन एकदम लाग्छ, त्यो लाग्छ, बारम्बार लाग्छ।
ए म सही छैन भन्ने लाग्छ होइन?
म त्यसमा भ्यालिडेसन चाहिँ त्यो चाहिँ खोज्दिनँ, अदर्स भ्यालिडेसन त्यति धेरै खोज, किनभने अरूको भ्यालिडेसन खोज्दै हिँड्यो भने पनि फेरि आफू इन्कम्प्लिट हुन्छ, आफू आफ्नो कन्फिडेन्स लुज गरिन्छ। त्यसमा चाहिँ मेरो स्ट्रेटेजी चाहिँ मोर रिफ्लेक्टिभ हुने, मोर कन्टेम्प्लेटिभ हुने होइन, त्यतापट्टि चाहिँ म बढी
किताबले सबै कुराको जवाफ दिन सक्दैन भन्ने त्यस्तो महसुस कहिले भयो?
एकदमै लाग्छ। किनभने किताब कसरी पढ्नुहुन्छ, जस्तो अहिले हरारीको किताब पढ्यो भने पनि सुरुमा पढ्दा मजा लाग्यो, तर उनका जुन चारवटा सिरिज पढिसकेपछि यो पनि कतिपय कुरा चाहिँ हावादारी छ, विश्वमा बिकाउनु लेखा हो भन्ने पनि लाग्छ क्या मलाई। उनको म ठुलो फ्यान हुँ, फेरि हरारीको म साह्रै ठुलो फ्यान हुँ, उनको फेसबुक फलो गर्छु होइन, उनले उनको पोडकास्ट सुन्छु।
म पनि हो सर। सुनिन्छ पोडकास्टहरू होइन?
अब धेरै कुरा उनले चाहिँ फेरि पूर्वीय दर्शन मान्यताबाट प्रभावित जस्तो पनि लाग्छ, न साधकै हुनु नि।
विपश्यनाको त साधकै हो नि।
जस्तो उनले अस्ति के भने भने कुनै पनि टेक्स्ट अल्टिमेट ट्रुथ हुँदैन भने त्यो ठिकै हो, शिवसूत्रले पनि त्यही भन्छ होइन, धम्मपदले पनि त्यही भन्छ, तर पनि उनले त्यसलाई त्यसरी प्याकेजिङ गरिदिएका छन् उनका किताबहरू मार्फत, तिनै कुराहरूलाई उनले अर्को ढङ्गले प्याकेजिङ गरिदिएका छन्। मलाई चाहिँ त्यो लाग्छ।
किताबले सबै उत्तर दिन्छ भन्ने होइन।
सब दिँदैन दिँदैन, तर अर्को कुरो किताब राम्रो कम्पेनियन चाहिँ हो है। किताब चाहिँ मेरो चाहिँ जीवन सेभ गरेको किताबले हो। फेरि यति कुरा चाहिँ तपाईँलाई म भन्छु, चाहे त्यो नबुझी पढेको प्रमिथियस किन नहोस्, अलिअलि बुझेर पढेको शाकुन्तल किन नहोस्, सुलोचना किन नहोस्, म्याक्सिम गोर्कीको आमा किन नहोस् होइन, हक्सलेका राइटिङ किन नहुन्, मार्लियो पोन्टीका राइटिङ किन नहुन् होइन, बर्तोल ब्रेख्तका राइटिङ किन नहुन्, त्यो त त्यसले त सेभ गरेको छ मलाई त। मलाई त यो एकदम इभन वेदान्त होइन, तपाईँको बुद्धिज्मका माध्यमिक ट्रेडिसनका शान्तिदेवका पोएट्रीहरू होइन, त्यसपछि शङ्कराचार्यको उसमा लेखिएका चाहिने कमेन्ट्रीहरू, त्यसपछि त तपाईँले शिवसूत्र होइन, शैविजम, काश्मीरी शैविजम, यो सबैले सेभ गरेको छ। त्यो त किताब त फेरि मेरो त ठुलो ऊ हो, मलाई सेभ गर्ने चाहिँ किताबै हो, किताब र किताबको आइडिया नै हुन्। फेरि
इन्ट्रेस्टिङ। तपाईँलाई कहिले सिस्टमसँग दिक्क लागेर यो सबै छोडेर कतै जाउँ भन्ने जस्तो महसुस हुन्छ कि हुँदैन?
हर पल हुन्छ, त्यो पार्ट अफ my thinking हो भनेको मैले
मैले हजुरले किन मात्रै भनेको सर, म सरल सरल मजाले सुन्छु।
होइन
जस्तो युनिभर्सिटीमा यतिका वर्षदेखि प्रोफेसनमा हुनुहुन्छ अनि डिन जस्तो दोस्रो कार्यकाल तपाईँको अब ताराहरूतिर बिस्तारै लाग्दै हुनुहुन्छ, अब त्यो यात्राले फेरि अर्को एउटा पोजिसनमा तपाईँलाई लिन्छ होला होइन? अब धेरैका अपेक्षाहरू तपाईँसँग जोडिन्छन् होइन? अनि त्यो बेला सब चिज छोडेर म गइहालौँ भन्ने खालको त्यस्तो थटहरू आउन थालेको कहिलेदेखि भयो? किन आइरहेछ जस्तो लाग्छ? आएकै आएन?
यस्तो छ। अब पहिलो दुई ढङ्गको हुन्छ, एउटा वैराग्य भन्छ नि हामी, यो पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ। भर्तृहरिको वैराग्य शतकम भन्ने होइन, 100वटा श्लोक भएको वैराग्य शतकम पनि पढ्न सक्नुहुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने मैले जतिखेर त्यो पढेँ, मलाई एकजनाले रेकमेन्ड गर्नुभयो, मैले पढेँ, अनि पढ्दाखेरि मलाई के लाग्यो भने त्यो एभ्रिडे लाइफको पार्ट हो कि तपाईँ एट्याचमेन्ट डिट्याचमेन्ट अथवा तपाईँको मोह र वैराग्यको यो कन्टिन्यूमा तपाईँ फसिरहनुहुन्छ, संसारै यही हो। तपाईँलाई कहिलेकाहीँ के लाग्न सक्छ, ल मैले भने यति कुरा पनि भने त्यसरी छोडिदिन्छु भन्ने पनि लाग्छ, त्यो मनले हरदम त्यो कुरा गरिरहन्छ। त पोजिटिभ साइड चाहिँ के हो भन्दाखेरि पोजिटिभ साइड चाहिँ के हो भन्दाखेरि त्यो तपाईँले गीताबाट पनि लिन सक्नुहुन्छ होइन, तपाईँले त्यो बुद्ध दर्शनबाट पनि लिनुहुन्छ। कुरा के हो भने हामीले जस्तो जुन कन्डिसन छ त्यो कन्डिसन सबै कन्डिसनले म गाँजिएको हुँ कि मैले त्यो कन्डिसनबाट बाहिर उठेर समस्या समाधान गर्न सक्छु। मेरो पछिल्लो ध्यान चाहिँ कुनै बेला म अलिक इम्याच्योर हुँदा म भनौँ न सिनेट मेम्बर पनि भएँ, शिक्षक प्रतिनिधि पनि भएँ, त्यतिखेर धेरै कन्फ्लिक्ट पनि भयो होइन, तत्कालीन नेतृत्वसँग कन्फ्लिक्ट पनि भयो। पछिल्लो समयमा चाहिँ क्रमशः क्रमशः मैले सिकेको एउटा सायद त्यो विजडम हो होला होइन थाहा छैन, हो चाहिँ यो जति कन्डिसन छन् नि, जति अप्ठ्यारा कन्डिसन छन्, ती अप्ठ्यारा कन्डिसनभित्र म किन जेलिने, मबाट बाहिर, म त्यहाँबाट बाहिर आउने र मैले त्यसलाई कसरी फेसिलिटेट गर्छु, गर्न सक्छु, त्यो विजडम आउन चाहिँ टाइम लाग्दो रहेछ होइन। त्यो चाहिँ अहिलेको मेरो स्टेट चाहिँ गएको 1-1.5 वर्ष यताको स्टेट चाहिँ के हो भने how can I help improve the system. त्यो चाहिँ किन भएको होला भने धेरै साथीहरूको सहयोगमा मैले के कुरा फेसिलिटेट गर्ने अपर्च्युनिटी पाएँ। सबै एक्जिस्टेन्सको पनि मलाई सहयोग रह्यो, साथीहरूको सहयोग रह्यो। केले त भन्दाखेरि हामीले कुनै कुनै कुरालाई कसरी मेटेरियलाइज गर्ने, कसरी डिपार्टमेन्टहरू बनाउने, कसरी धेरैभन्दा धेरै मान्छेहरूसँग काम गर्ने, यो कुरा चाहिँ मेरो टिममेटले, टिम कलिगले सहयोग गरे यसमा चाहिँ। त्यसले गर्दा हामी भनौँ न 20 जनाबाट हामी 60, 70, 80 जनासम्म काम गर्न सक्ने भयौँ इन्टरनल हाम्रो सिस्टममा। मलाई त्यसले गर्दा चाहिँ के भयो भने पार्टली यस, अब कहिले म रिटायर हुन्छु, मेरो आफ्नो अर्को पर्स्युटमा लाग्छु भन्ने त मेरो छँदैछ होइन। तर के हो भने अहिले गरिराख्दा पनि a sense of retirement, a sense of abdication, a sense of वैराग्य चाहिँ सधैँ छ मसँग।
छोडौँ अर्को केही गरौँ भन्ने लागिरहन्छ।
सधैँ छ। त्यो भनेको के हो भने यहीँभित्रै पनि म अब अर्को स्टेजमा जान्छु, अर्को उसमा जान्छु भन्ने बारम्बार छ त्यो मलाई।
इन्ट्रेस्टिङ
त्यसैले मलाई लाइफ लङ लर्नर पनि बनाएको।
बनाएको छ। इन्ट्रेस्टिङ। प्रोफेसर भएपछि इगो बढ्छ कि झन् डर लाग्छ सर? जस्तो पिएचडी गरिन्छ होइन, अनि त्यसले
यो
इगो बढी जन्माउँछ कि त्यसले डर जोगाउँछ?
यस्तो हुन्छ इगो मान्छेले, मैले एउटा कुरा के एडमिट गर्छु भने मसँग इगो छँदै छैन भन्दिनँ। अब यो चाहिँ अरूले भनिदिने कुरा हो। म अलिक एग्रेसिभ छु, मेरा सर्टेन ट्रेट अलिक स्ट्रेट, अलिक एग्रेसिभ, अलिक छिटो काम हुनुपर्छ मेरो लागि होइन।
स्ट्रेट हुनुहुन्छ, स्ट्रेट हुनुहुन्छ।
मेरो सिद्धान्तमा म जसरी ग्रुम भएँ, जसरी हुर्किएँ, मेरो फ्यामिली भ्यालुज, मेरो बा आमाले मलाई जे सिकाउनु भयो अथवा मेरो अहिलेको फ्यामिलीले, मेरो श्रीमती छोराहरूले मलाई जे सिकाए, त्यसले चाहिँ म अलिकति छिटो काम गर्ने, अलिक एग्रेसिभली काम गर्ने, अलिकति स्ट्रेट फरवर्ड हुने, अलिक ब्लन्ट हुने होइन। धेरै डिप्लोमेसी मलाई आउँदैन होइन, डिप्लोमेसीमा म विक छु। त्यसले गर्दाखेरि त्यो मेरो नेचर पनि होला, सिग्नेचर नेचर पनि होला। त्यसरी काम गरिरहँदाखेरि मलाई एउटा कुरा चाहिँ कहिलेकाहीँ के लाग्छ भने ए मलाई त्यो पनि लाग्छ, म अलिक रिफ्लेक्टिभ पनि हो। मैले मेरो ध्वास भन्छ पूर्वतिर, अलिक ध्वास बढी झारेँ कि, अथवा अलिक मैले मेरो इगो देखाएँ कि, घमण्ड गरेँ कि। घमण्डको कुरामा चाहिँ म एकदमै अवेर छु। मैले घमण्ड भर्सक यथार्थ पनि भन्न पाइयोस्, घमण्ड पनि नदेखियोस् भन्ने चाहिँ मलाई लाग्छ। यो दुईवटा धारमा भन्छ, किन घमण्ड इगोको अर्को रूप घमण्ड हो होइन। तर म के क्लेम गर्दिनँ भने मसँग म घमण्ड गरेको छैन अथवा म योबाट एकदमै दुधले धोएको छु म भन्दिनँ होइन।
आजको जेनजीले तपाईँलाई आउटडेटेड भनेर भन्यो भने तपाईँ रिसाउनुहुन्छ कि क्युरियोसिटी आउँछ जगाउँ?
मलाई क्युरियोसिटी आउँछ, किनभने कतिपय कुरा हो मलाई आउँदैन पनि भन्छु। जस्तो अब मलाई यो अफकोर्स म आइटीकोमा अलिकति फेमिलियरै छु हो, तर जुन मेरो उमेर, मेरो अहिलेको लाइफको स्टेजले चाहिँ अब 50 वर्ष नआएको मान्छेलाई होइन, तपाईँको चाहिँ 16-17 वर्षका केटाकेटीहरूले होइन तपाईँलाई धेरै कुरा आउँदो रहेछ, यो त तपाईँलाई थाहै रहेनछ, यस्तो कुरा हामीलाई थाहा छ, यस्तो गेम थाहा छ होइन, यस्तो यस्तो विषयवस्तु थाहा छ भन्यो भने मैले एक्सेप्ट गर्नै पर्छ, किनभने मलाई त्यो सबै थाहा छैन नि त। उनीहरू जुन प्रोसेसबाट गएका छन्, जुन उमेर समूहका छन्, उनीहरू जुन थिङ्किङ छ, त्यो त मसँग हुने कुरै भएन नि। त्यसले गर्दा त्यसमा मैले क्युरियस हुनुपर्छ।
यदि तपाईँ आज 20 वर्षको हुनुहुन्थ्यो भने डाक्टर बालचन्द्र लुइटेल फेरि प्रोफेसर बन्थे कि युट्युबर, कन्टेन्ट क्रिएटर होइन, एक्टिभिस्ट, राइटर?
मलाई लाग्छ म राइटर बन्थेँ होला, मैले अझ बढी साहित्यतिर लाग्थेँ होला, मलाई चाहिँ त्यो लाग्छ।
किनभने कविता सरको कविता लेख्ने बानी पनि छ।
त्यो चाहिँ मेरो
आज कविता फेरि सुन्ने रहर त थियो, तयारी छैन।
आज चाहिँ त्यति तयारी छैन, तर मलाई चाहिँ के लाग्छ भने त्यो जुन कवि सेन्स हो नि, मेरो पोएटिक सेन्स हो, त्यो अहिले पनि जीवितै छ। तर यो सायद म प्रोफेसर भइरहन्न थिएँ होला, अहिले 20 वर्षको थियो भने अङ्ग्रेजी अथवा नेपाली साहित्य अथवा कुनै साहित्य गजबले समातेर त्यतापट्टि पो लाग्थेँ होला भन्ने मलाई लाग्छ।
तपाईँले जीवनमा कुनै यस्तो कुरा पढाउनु भयो जुन आज आएर त्यो गलत रहेछ भन्ने जस्तो लाग्छ, त्यस्तो कुनै अनुभव छ?
छ। जस्तो मैले गणित पढाएँ, स्कुलमा पढाएँ होइन, लामो समय पढाएँ, तर गणित मैले अहिले पनि त्यही पढाइ भइरहेको छ। तर जस्तो ट्रायङ्गलको एङ्गलसम्म 180 भनेर पढाइन्छ नि, त्यो एउटै पढाइन्छ नि, त्यो हुँदैन नि त, किनभने 180 भन्दा बढी पनि हुन्छ होइन। त्यो यदि यो एलिप्टिक बेस के अरे तपाईँको यो उसको के भन्छ तरिका यो सुडोस्फियरमा हो भने 180 भन्दा कम हुन्छ, अनि यति फुकेको यो उसमा भयो भने 180 भन्दा बढी हुन्छ।
मलाई किनभने मैले पछि स्टडी गर्दा, पछि अब यो फिलोसफिकल्ली काम गर्दा पनि के भनियो भने गणितलाई चाहिँ एकदम सिङ्गुलर फिलोसफीको वरिपरि घुमाइएको छ। नेपालको शिक्षामा पनि त्यही देखिन्छ र कतिपय मुलुकहरूले त्यसलाई इम्ब्रेस गरेका छन्, यो मल्टिप्लिसिटीलाई इम्ब्रेस गरेका छन्, च्यालेन्ज गरेका छन्। यो अब युक्लिडियन थिङ्किङ त तपाईँको यो स्पेसमा पनि, यो भिजुअल स्पेसमा पनि त्यो इन्कम्प्लिट हुन्छ नि त, अहिले पछि पनि त्यो भनिराखेका छन् होइन। यदि तपाईँले चाहिँ स्पेसको म्याथमेटिक्समा काम गर्नु पऱ्यो भने अल्बर्ट आइन्स्टाइनले 180 भन्दा बढी हुन्छ होइन, ट्रायङ्गल चाहिँ 180 भन्दा बढी, ट्रायङ्गलको एङ्गलसम्म त्यहाँ खिचिएको ट्रायङ्गलको चाहिँ 180 भन्दा बढी हुन्छ, त्यसैले युक्लिडियन ज्योमेट्री त्यहाँ युजफुल हुन्न भनेर उनले पनि भने। त्यो धेरै पछि थाहा भयो। त्यो मलाई पहिले नै थाहा भए भए सायद म स्कुलमा पढाउँदा त्यसलाई एड्याप्ट गर्न सक्थेँ होला, अथवा मेरो पेडागोजिकल भाइबिलिटी त्यसको कस्तो हुन सक्थ्यो खोजी गर्थेँ होला। हो त्यहाँनिर चाहिँ मलाई गल्ती पढाएँ भन्ने लाग्छ।
तपाईँको जीवनमा यदि त्यो निर्णय नगरेको भए भन्ने कुनै पछुतो छ सर? त्यस्तो निर्णय गरियो, त्यो नगरेको भए हुन्थ्यो भन्ने केही छ?
होइन, त्यस्तो छैन। अब यस्तो हुँदो रहेछ अब, किनभने म हो अब म साइन्स पढ्नतिर लागेको भए अर्कै हुन्थ्यो होला जिन्दगी। त्यो विभिन्न कारणले भएन। अब 46 सालको जनआन्दोलनको कन्टेक्स्टदेखि लिएर धेरै कुराहरू त्यसमा जोडिएका छन्। म धरानतिर लागेको भए अर्कै हुन सक्थ्यो र, तर लागिनँ, इलामतिर लागेँ होइन। त्यो चाहिँ कहिलेकाहीँ मलाई लाग्छ। तर पनि म जुन ठाउँमा अहिले आइपुगेँ होइन, अब धेरै इमेजिनेसन धेरै हुन सक्छन्। अब कुनै बेला मेडिकल लाइनपट्टि लाग्न सकिन्थ्यो कि भन्ने पनि कुनै बेला नआएको होइन होइन। तर अहिले मेडिकल डाक्टरहरूसँग बसेर काम गरिरहेका छौँ होइन, त्यो पनि गजबै लाग्छ। त्यसले केही केही अपूर्णता पो भयो कि भन्ने चाहिँ हो होइन। मेरो पढाइको सन्दर्भमा यो विषय छान्या भए हुन्थ्यो, यतातिर लागेको भए हुन्थ्यो। मलाई अर्को एउटा कुरा चाहिँ इलाममा पढ्न जाँदाखेरि मलाई म्याथ र इङ्ग्लिस राखिदिनु रुटिनमा भन्दाखेरि म्याथ र इङ्ग्लिस पढ्छु भन्दा रुटिन मिल्दैन भनेर भने कि मलाई रुटिन मिल्दैन भने क्याम्पसको रुटिन मिल्दो रहेनछ। त मलाई दुइटै विषय पढ्न रहर थियो होइन, पढ्न पाइनँ हो, त्यसमा पनि अलिकति उ छ।
इन्ट्रेस्टिङ।
त्यसैले छन् यी दुई तिनवटा कुराहरू।
यदि तपाईँले एउटा मात्र वाक्यमा आजको नेपाली शिक्षालाई वर्णन गर्नु पर्यो भने त्यो कुन वाक्य हुन्छ सर? एक वाक्यमा मात्रै।
अल्बिरुनी भन्ने विद्वानले, म अब अलिकति यसमा दुईवटा तिनवटा सेन्टेन्स आउँछन्। अल्बिरुनी भन्ने विद्वानले चाहिँ इन्डियामा छद्मवेशमा लामो समयसम्म वैदिक म्याथमेटिक्सको अध्ययन गरे। अनि उनले के भनेछन् भने यो वैदिक म्याथमेटिक्स चाहिँ समुद्रमा एकापट्टि हिरा र एकापट्टि त्यो गेग्रान हुन्छ नि, के भन्छ त्यो रोडा हुन्छ नि, एकापट्टि रोडा र एकापट्टि हिरा जस्तो रहेछ। छुट्याउन जानेन भने मान्छे अल्मलिँदो रहेछ, छुट्याउन सक्यो भने यहाँबाट हिरा चिन्दो रहेछ भनेर भन्यो। त्यो अल्बिरुनीले भनेको स्टेटमेन्ट नेपालको शिक्षामा काम लाग्छ। भनेको हाम्रो शिक्षामा कता कतै धेरै चाहिँ रोडै छ अहिलेसम्म, कता कतै डायमन्ड पनि छन्। हो त्यही कुरा हो होइन। भनेको के भने एउटै छैन। जस्तो भनौँ न, हामीले क्यानाडा भन्यौँ अथवा नर्वे भन्यौँ अथवा फिनल्यान्ड भन्यौँ भने उनीहरूको एकै खालको हुन्छ क्या। फिनल्यान्डभरि एउटा एजुकेसन सिस्टम, नर्वेभरि एउटा एजुकेसन सिस्टम, अनि तर नेपालमा चाहिँ छैन कि।
रोडा पनि छ, कता कता डायमन्ड छ कि भन्ने आशा पनि छ मात्रै, रोडा जाँदा छ।
रोडा पनि छ, आशा पनि छ, दुइटै छ, रोडा ज्यादा छ।
तपाईँको जीवनमा यस्तो कुनै क्षण आयो जहाँ डिग्रीभन्दा ठुलो कुरा जीवन हो भन्ने महसुस भयो?
हो त्यो कतिखेर भयो भने मलाई 2012मा पोस्टडकको अफर आयो। तर तपाईँले 2011मा मलाई डायबिटिज भएको देखियो। जब कि म भनेको है म 40 पुगेको थिइनँ, मलाई चाहिँ झन् 37-38 वर्षमा डायबिटिज देखियो। अब त्यतिखेर मलाई ठुलो डिलेमा के थियो भने गएर त मैले पोस्टडक गर्न गएँ। मलाई पोस्टडक गर्न जान मन थिएन त्यतिखेर, किनभने त्यो डाक्टरले दिएका कन्डिसनहरू सम्झिँदा अब भर्खर कहिल्यै खासै रोग नलागेको, बच्चा बेलामा अलिक रोगी थिएँ, अलिक पछि स्कुल जान थालेपछि रोग काट्दै गएँ भनेर भनिन्छ। अनि पछि पछि ठिकै हुँदै थियो। अब म ठिकै थिएँ, अस्ट्रेलियामा हेल्थी नै थिएँ, फर्केर आएँ यहाँ नेपाल आएँ। नेपाल आएको पहिले ठिकै थियो, अलिक पछि चाहिँ मलाई निन्द्रै लागेन पटक्कै, अब विभिन्न कारणले होला होइन, निन्द्रा लागेन। नलागेपछि गएर जचाउँदा डायबिटिज देखियो। अनि 2011मा त्यो देखियो, 12मा मलाई अफर आयो पोस्टडकको। मलाई पटक्कै जान मन थिएन। हेर्नुहोस्, म 6 महिना मात्रै बसेँ, बस्न पनि होइन, पोर्चुगल गएँ र मलाई अर्को 6 महिना म्याथ थप गरेको थियो। मेरो हेल्थ कन्डिसन एकदम डिटोरिएट भयो, म फर्केर आएँ। पोस्टडक त कम्प्लिट गरेँ के के गरेर मैले, तर मलाई त्यतिखेर लागेको चाहिँ त्यो डिग्री मलाई खासै महत्त्वको थिएन त्यतिखेर, वास्तवमै भन्नु मेरो हेल्थ इम्पोर्टेन्ट हो भन्ने मलाई लागेको थियो।
अब हामी उतार त दुई तिनवटा क्वेसन मात्रै छन् सर।
हजुर।
जस्तो तपाईँलाई सबैभन्दा धेरै डर लाग्ने कुरा के हो जस्तो असफल हुँदाखेरि डर लाग्ने हो कि व्यवस्था हुँदाखेरिको डर लाग्ने हो? असफल हुनु र इग्नोर हुनु is different thing.
मलाई इग्नोर भएर त डर लाग्दैन, किनभने इग्नोर भएर के फरक पर्छ र, कसले इग्नोर गर्ला र, गरून् केही छैन भन्ने लाग्छ, Who cares भन्ने लाग्छ मलाई।
Who cares?
जस्तो तपाईँलाई अहिले भनौँ 4-5 महिना भयो मैले धेरै टिभीहरूको इन्टरभ्यू अफ के भन्छ डिनाइ गरेको छु, म भ्याउँदिनँ अहिले भनेको छु। आज तपाईँ कहाँ कति समयपछि म बसेको छु, निकै लामो समयपछि।
ए निकै लामो समय हो।
मलाई चाहिँ अहिले पछाडि इग्नोर्ड हुनै चाहिँ आनन्द पनि लाग्छ, किनभने त्यो सोलिच्युडको तपाईँले स्पेस पाउनुहुन्छ क्या। बिहानै उठेदेखि बेलुकासम्म तपाईँको 40-50वटा कल मेसेज, ल सर भोलि भेटौँ, यो गरौँ त्यो गरौँ भन्ने कुरा रेलेभेन्समा एकदमै ठिक लाग्छ। रेलेभेन्ट मान्छेले भने यताउति गऱ्यो भने कुराकानी हुन आनन्द आउँछ, तर धेरै कुरा चाहिँ इरेलेभेन्ट कुराहरू हुन्छ। यो मिलाइदिए, यो स्कलरसिप छ त्यहाँ छ फलानु ठाउँमा भनिदिए भन्ने मान्छेको सङ्ख्या चाहिँ ठुलो आउँछ। हुन त नेपाली समाजको नेचर त्यही हो, त्यसलाई इन्टरटेन गर्दिनँ भन्नु पनि हुँदैन। कतिपय आफन्तहरू हुन्छन् होइन, कता कताबाट साइनु पर्नेहरू मान्छे हुन्छन्, फेरि उनीहरूले के भन्न सक्छन्, यो मात्तिएछ ठुलो भएछ पनि भन्छन् होइन। तर मलाई चाहिँ नि मलाई यो व्यवस्था गरेको अनि अब सफलता भन्ने पनि के हो भने केलाई सफलता भन्ने केलाई नभन्ने भन्ने होला।
व्यवस्थै गरेको ठिक लाग्छ। Ignore is better than the होइन।
तर मेरो एकजना गुरु हुनुहुन्छ, गुरुले चाहिँ मलाई के भन्नुहुन्छ भनेदेखि जिन्दगीमा जे काम गर्छु त्यो काम चाहिँ एकदम अप्टिमम उसमा गर्नुपर्छ, त्यसमा पुरै दिनुपर्छ। मेरो फिलोसफी चाहिँ त्यो।
इन्ट्रेस्टिङ।
त्यो पुरै दिँदा अब सफल हुन्छ असफल हुन्छ त्यो पनि अर्कालाई छोडिदिने हो नि त। तपाईँले सफलता र असफलताको ऊ त जिम्मा त तपाईँले लिन सक्नुहुन्न नि, त्यो कर्मफलको जिम्मा त उतै छोडिदिने हो। त्यस कारणले मलाई चाहिँ पुरै दिने हो, त्यसमा पुरै समय दिने। जस्तो काठमाडौँ युनिभर्सिटीमा यहाँ अहिले म 8 बजे, कहिलेकाहीँ 7 बजे, कहिलेकाहीँ इभन त्योभन्दा अगाडि आइराखेको हुन्छु, किनभने बिहानैदेखि क्लासहरू चल्छन् होइन। बेलुका पनि कहिलेकाहीँ हामी अबेरसम्म बस्छौँ, बेलुका क्लास हुन्छन्, त्यो क्लासहरू पढाउनु पर्यो। त्यसले गर्दाखेरि त्यो कन्टेक्स्टमा चाहिँ आम ओके विथ होइन my engagement, तर सफलता असफलता भन्ने कुरा चाहिँ पर छोडिदिन्छु मैले।
इन्ट्रेस्टिङ। सबैभन्दा ऱ्यान्डम खुसी दिने चिज के हो सर हजुरलाई?
ऱ्यान्डम खुसी दिने चिज चाहिँ मान्छेहरूको ट्रस्ट। सरले यो भन्नुभएको थियो, अब मैले यो गरेँ, त्यो चाहिँ गजब लाग्छ मलाई। किनभने मैले मान्छेलाई प्याटर्नाइज पनि गर्न त्यति धेरै मन लाग्दैन, तर मान्छेहरूलाई दिएको काम चाहिँ भनौँ न काम बाँड्दाखेरि अब दिने पनि म को हो दिने र, तर काम बाँड्दाखेरि जसले त्यो कामलाई एकदमै एकम्प्लिस गरायो त्यो जति आनन्द मलाई केही पनि हुँदैन।
पैसा, सम्मान र ज्ञान, यो तिनवटा छान्नु पर्यो भने?
मलाई ज्ञान हो, मलाई मेरो वरिपरिकालाई सोद्धा थाहा हुन्छ, पैसामा मेरो खासै रुचि छैन।
इन्ट्रेस्टिङ।
जीवन चले भयो, खान पुगे भयो, घर परिवारले ल ठिकै छ यसले कमाएर अलिअलि ल्याएकोले हामीलाई खान पुगेको छ होइन। मलाई विलासी एकदमै एक्सट्रिम विलासी जीवनको पनि खासै कामना छैन त्यसमा, त्यो मानेमा। यहाँहरूले मेरो वरिपरिका मान्छेहरू मेरो होइन अब हेर्नुभयो भने त्यो देख्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
हरेक चिजको चाहिँ संसारमा आरम्भ हुन्छ, उसको आयु हुन्छ र अन्त्य पनि हुन्छ।
हुन्छ, डेफिनेटली हो।
हामी त्यही यात्रामा छौँ। मानिसहरूले हजुरलाई के का लागि सम्झिउन् भन्ने जस्तो लाग्छ अन्त्यपछि?
मलाई किन सम्झिनु पर्यो? पहिलो त मलाई त्यही लाग्छ। मलाई के लाग्दैन भने अब मेरो शालिग बनोस्, मेरो नाम रहोस्, मलाई त्यो केही पनि लाग्दैन। I no, कुनै बेला लाग्थ्यो। तपाईँलाई एउटा कुरा भनौँ, जतिखेर मैले पिएचडी सकेँ, नेपाल फर्किएँ, मलाई धेरै मान्छेले सम्मान गरून्, सम्झिउन्, गजब होस्। एउटा त्यो मलाई डायबिटिज हुने त्यो कारण चाहिँ त्यो डिफ्रेन्स पनि छ। अहिले त मलाई केही लाग्दैन त्यो मानेमा, मान्छेले किन सम्झिनु पर्यो। अर्को आउँछ, मलाई किन त्यो लाग्यो भने अस्ति एउटा स्कुलमा म यस्तै कुराकानी गर्न 7 कक्षाको केटाकेटीहरूसँग कुराकानी गर्दै थिएँ। कुराकानी गर्दा एकजनाले आएर अलि मलाई चिन्नेले, उहाँलाई चिन्यौ तिमीहरूले? चिनिनँ। को हो उहाँ? उहाँ यहाँ स्कुल व्यवस्थापन समितिको अध्यक्ष। ए, केटाकेटीहरूको रियाक्सन हेर्नुहोस्, 7मा पढ्ने। अब 7मा पढ्ने भने कति होला नि त भन्दा 13 वर्षको होला होइन। म र उनीहरूको फरक भनेको झन्डै झन्डै 40 वर्षको रहेछ, झन्डै 40। अब 40 वर्षपछि तिमीले मलाई किन सम्झिनु पर्यो क्या होइन? इन वे नि। मैले भन्नुको तात्पर्य भने मलाई सम्झिदिउन्, इतिहास यस्तो बनोस् भन्ने कुरा नै यो नै बेठिक छ क्या, यो जरुरी छैन। सम्झिनेले सम्झिन्छन्, नसम्झिनेले सम्झिँदैनन्। किनभने यो बिलियन्स इयरको यो चाहिँ सृष्टिमा हामी त कति हो र? हाम्रो म्याक्सिमम् 100 वर्ष हो। 100 वर्ष हामी बाँच्दैनौँ होला, होइन? 70-80 वर्ष बाँच्यौँ भने पनि 70 वर्ष बिलियन्स इयरमा 70 वर्ष त कति हो र सर? किन बाँचिरहनु पर्यो, किन सम्झिनु पर्यो? तर के भने तपाईँको सास हुन्जेल, तपाईँको मन हुन्जेल मैले ठिकै गरेको छु है, मैले जिन्दगीमा ठिकै गरेँ भन्ने खालको सेटिस्फ्याक्सन चाहिँ होस्। त्यसो गर्दा प्राण जान सजिलो होस्। त्योभन्दा अरू त किन चाहियो र हामीलाई?
अन्तमा दर्शकलाई के भन्ने, अडियन्सलाई?
अडियन्सलाई मेरो भन्ने कुरा यही नै हो, हामीले जीवनलाई सार्थक बनाउनु भनेको इतिहासमा ठुला ठुला नाम दर्ज गराइराख्नु पर्दैन। सानो लिटल थिङ्स we do, सानो सानो कामबाट, सानो कुराबाट हामीले काम गरेको ठाउँमा हामी राम्रो इम्प्लोइ बनौँ, राम्रो म्यानेजर बनौँ, राम्रो लिडर बनौँ, होइन? सबैलाई बहुजन हितायमा काम गरौँ, त्यो भयो भने पुग्छ, धेरै पनि चाहिँदैन त्यहाँभन्दा बढी। त्यति नै।
समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।